र त्यसैले हामी यहाँ सबै जवाफ दिने र जवाफ सोध्नेहरू यहाँ आमुन्ने सामुन्ने भएका छौँ। यो लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। यो आजसम्म यहाँ आइपुग्दा विश्वभरि ठुला चुनौतीहरू, ठुला क्रान्तिहरू, ठुला उथलपुथलहरू भएका छन् लोकतन्त्रका लागि, जनताका शासनका लागि। र यो सार्वजनिक सुनवाईको पहिलो इतिहास त ठ्याक्कै कतै पनि भेटिँदैन, तर पनि युरोप जो लोकतन्त्रको जननी हो र अमेरिका, त्यहाँबाट यो सार्वजनिक सुनवाईको प्रारम्भ भएको हामीले इतिहासमा पाउँछौँ। र नेपालमा पनि यो कुरालाई प्रवर्धन गर्नुपर्छ, जनताका प्रत्यक्ष आवाजहरू सुन्नुपर्छ। हुन त हामी प्रत्यक्ष लोकतन्त्रमा बाँचिरहेका छौँ, तैपनि यी प्रत्यक्ष कुराहरूलाई सुन्नुपर्छ भनेर हाम्रो सुशासन ऐन 2064मा व्यवस्था गरेको छ। र हामीले पनि जनताका आवाजहरू सुन्नुपर्छ, गुनासाहरू सुन्नुपर्छ। जो शासनमा बसेको छ, शासनमा बस्ने कुरा परिवर्तन भइरहन्छन्, आइरहन्छन्, गइरहन्छन्, तर प्रणाली जीवित रहनुपर्छ भन्ने मान्यता छ। र जवाफ शासनमा बसेकाले जवाफ दिनुपर्छ। पब्लिक पर्स भन्छ नि, जनताको पर्स, साधन र स्रोतहरू कुन ठाउँमा कसरी खर्च भएका छन् त्यो बारेमा जवाफ दिनका लागि र तपाईँहरूका गुनासाहरू सुन्नका लागि र ती गुनासाहरू र ती अपेक्षाहरूलाई आगामी वर्षमा कसरी सुधार गर्न सकिन्छ, जनताले सेवा प्रवाह कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले यो सार्वजनिक सुनवाई चाहिँ आज आयोजना गरेका हौँ। र अर्को अर्थ पारदर्शिता, सुशासन, जवाफदेहिता र उत्तरदायित्व, यी लोकतन्त्रका महत्त्वपूर्ण मेरुदण्डहरू हुन्। कानुनी शासन हो, यसलाई प्रवर्धन गर्नका लागि पनि आज हामीहरू यहाँ उपस्थित भएका छौँ। यो असार महिनाको बेला तपाईँहरू जति जति उपस्थित हुनुभएको छ त्योप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यसपछि हामी तपाईँहरूका यसपछि यो उद्देश्य म प्रकाश पार्दै अहिलेका लागि बिदा हुन्छु र यसपछि हजुरका प्रश्नहरूका जवाफहरू हामीले हाम्रो तर्फबाट दिनेछौँ। धन्यवाद।
यो 1 नम्बर वडाको सेवा प्रवाहको विषयमा आफ्नो भनाइ राखिदिनु हुन म वडा सचिव राकेश भुल सरलाई हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 82-83 को साउनदेखि जेठ मसान्तसम्म तथा राजस्वको विषयमा चाहिँ हालको मिति सम्म चाहिँ जम्मा राजस्व उठेको चाहिँ 10,25,390 रहेको छ। यसै गरी जम्मा योजनाहरू चाहिँ जम्मा योजनाहरूमध्येमा चाहिँ 19वटा योजनाको काम सम्पन्न भई भुक्तानी पाइसकेको छ भने जम्मा राजस्व उठेको चाहिँ 10,25,390 रहेको छ। यसै गरी जम्मा योजनाहरू चाहिँ जम्मा योजनाहरूमध्येमा चाहिँ 19वटा योजनाको काम सम्पन्न भई भुक्तानी पाइसकेको छ भने दुईटा योजना भुक्तानीको प्रक्रियामा छ भने तिनवटा योजना काम सकेर पनि अन्तिम चरणमा फाइलिङको डकुमेन्टेसनको काम भइरहेछ। यसै गरी नागरिकता सिफारिसको सङ्ख्या वडा नम्बर 1मा चाहिँ प्रतिलिपि तथा नागरिकता लिनेको सङ्ख्याहरू चाहिँ 210जना पुगेको छ। यसै गरी घटना दर्ताको कुरा गर्दा जम्मा घटना दर्ता सङ्ख्या 153जना रहेको छ, जसमा पनि जन्मदर्ता 73, मृत्यु दर्ता 19वटा, सम्बन्ध विच्छेदन 9वटा, विवाह दर्ता 44वटा, बसाइसराई आएको 2वटा, सरी गएको 6वटा गरेर 153वटा रहेको छ। यसै गरी हाम्रो नेत्रावती 1मा चाहिँ सामाजिक सुरक्षा पाउने लाभग्राहीहरूको सङ्ख्या 442जना रहेको छ।
म हाम्रो पालि नेत्रावती डवजोङ गाउँपालिकाबाट प्रवाह आर्थिक प्रशासन शाखाबाट विशेष गरी प्रवाह हुने सेवाहरूको बारेमा साथै हाम्रो नेत्रावती डवजोङ गाउँपालिकाको प्रगतिको बारेमा यहाँहरूलाई केही बताउन जाँदैछु। हाम्रो टोटल बजेट भनेको प्रस्तावित बजेट हाम्रो 47,56,67,290 रुपियाँ रहेको थियो भने हालसम्म हाम्रो प्रगति चाहिँ जम्मा चालु 71.14% रहेको छ। त्यसमध्ये पालिकाको चालु हेर्ने हो भने 67.07% रहेको छ। त्यसै गरी सङ्घको चालु हेर्ने हो भने हाम्रो 75.03% रहेको छ र प्रदेशको हेर्ने हो भने 53.75% रहेको छ। यसरी टोटलमा हेर्दा जम्मा चालु 71.14% रहेको छ। त्यसै गरी पुँजीगत प्रगति हेर्ने हो भने पालिका अर्थात् उपभोक्ता समितिको मात्रै हामीले प्रगति हेर्ने हो भने 46.88% रहेको छ।
सङ्घको 23.42 र प्रदेशको 26.98 र टोटल पुँजीगत प्रगति भने हाम्रो 31.38% रहेको छ। वडाको हिसाबमा हेर्ने हो भने, वडागत रूपले हेर्ने हो भने हाम्रो वडा नम्बर 1 को 60.68, 2 को 83.31, 3 को 51.09, 4 को 70.22 र 5 को 41.26% हाम्रो पुँजीगत प्रगति रहेको देखिन्छ हालसम्म। र हाम्रो टोटलमा चालु र पुँजीगत गरी जम्मा 54.19% हाम्रो खर्च भएको देखिन्छ। यति भन्दै मेरो आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
आज सुशासन, पारदर्शिता र जवाबदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रमको अवसरमा यसै गरी यस नेत्रावती डवजोङ गाउँपालिका प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा नम्बर 1 का अध्यक्ष तथा गाउँपालिका प्रवक्ताज्यू, जनप्रतिनिधिज्यू, कर्मचारी साथीहरू, समाजसेवी तथा उपस्थित सम्पूर्णमा म योजना शाखा प्रमुख सरगम पाण्डेको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। र यसै गरी यस आर्थिक वर्षमा 2082-83 मा स्वीकृत योजनाहरूको बारे योजना शाखाबाट सञ्चालन भएका योजनाहरूको विवरण म भन्न गइरहेको छु। जस अन्तर्गत यस आर्थिक वर्ष 2082-83 मा कुल 7वटा ठेका सञ्चालनमा रहेका छन् भने त्यस अलावा कुल 131वटा योजनाहरू सञ्चालनमा रहेका छन्। यस विवरणको म सम्पूर्ण वडागत हिसाबमा बताउन गइरहेको छु। जस्तै वडा नम्बर 1 मा उपभोक्ता समितिबाट 18वटा योजनाहरू सञ्चालनमा छन् भने यसै गरी अमानतबाट 6वटा, त्यसै गरी सडक बोर्डबाट 2वटा, सम्झौता नभएको 1 जुन शहीद पार्क थला रहेको छ र कुल योजना 27वटा रहेका छन्। भुक्तानी 18वटाको भइसकेको छ भने कुल बजेट 63,28,000 विनियोजन भएको छ। यसै गरी वडा नम्बर 2मा उपभोक्ता समितिबाट सञ्चालन योजनाहरू 15वटा रहेका छन्। र त्यसपछि कोटेसनबाट 6वटा सञ्चालनमा रहेका छन्, अमानतबाट 4वटा, सडक बोर्डका 2वटा योजनाहरू र सम्झौता नभएका 3 योजना सहित कुल 30 योजना रहेका छन् र जसमध्ये 16 योजना भुक्तानी भइसकेका छन् भने कुल बजेट 1,33,20,000 रहेको छ। र यसै गरी वडा नम्बर 3 को उपभोक्ता समितिबाट 23वटा योजनाहरू सञ्चालनमा रहेका छन् र वडा नम्बर 3 मा कोटेसनका योजना कुनै पनि रहेका छैनन्। यसै गरी अमानतबाट 2वटा, सडक बोर्डको 1 योजना, सम्झौता नभएका 1 योजना र भुक्तानी 14वटा सहित कुल 27 योजना रहेका छन्। र यसै गरी कुल बजेट 1,26,00,000 रहेको छ। वडा नम्बर 4 मा उपभोक्ता समितिबाट सञ्चालनमा रहेका 18वटा योजना रहेका छन्। कोटेसनबाट 3वटा, सडक बोर्डबाट एउटा, सम्झौता नभएको एउटा, भुक्तानी 17वटा भएका छन् भने कुल योजना 23वटा रहेका छन्, जसको कुल बजेट 57,50,000 रहेको छ। र अब वडा नम्बर 5 मा उपभोक्ता समितिबाट 15, कोटेसनबाट रहेको छैन, सडक बोर्डबाट एउटा, अमानतबाट 5वटा, सम्झौता नभएका 3वटा योजना र भुक्तानी 10वटा योजनाको भुक्तानी भएको छ। कुल योजना 24वटा रहेका छन् र कुल बजेट 1,23,50,000 रहेको छ। र यी सम्पूर्ण विवरणसहित म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद सर। उहाँले योजना शाखाकोबाट सम्पादन भएका गतिविधि हामी माझ राखिसक्नु भएको छ। अब म पशु शाखातर्फ अगाडि बढ्न चाहन्छु। पशु शाखाका निर्मल चौधरी सरलाई आफ्नो शाखाका गतिविधि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुशासन, पारदर्शिता र जवाफदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख वक्ता यसै गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी विशेष वक्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र वडा नम्बर 1 का वडा अध्यक्षज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका वक्ताको रूपमा उपस्थित हुनुभएका गाउँपालिकाका सम्पूर्ण शाखाका शाखागत विषयका शाखा प्रमुखज्यूहरू, वडा सदस्य, समाजसेवी, बुद्धिजीवी, राजनैतिक दलका प्रतिनिधिहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। र म चाहिँ गाउँपालिकाको पशु सेवा शाखामा भएको कार्यक्रमको विषयमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। हाम्रो गाउँपालिकाको पशु सेवा शाखामा पालिकाको बजेट जम्मा 8 लाख रुपैयाँ थियो, जसमध्ये 6 लाख रुपैयाँ चाहिँ हामीले औषधि खरिद गर्ने र उपचार गर्ने, वितरण गर्ने भनेर राखेका थियौँ। त्यो कुरा चाहिँ नियमित रूपमा वडाबाट पनि पालिकाबाट पनि भइरहेको छ। फिल्डमा आएको समस्याहरूको पनि हामीले सम्भव भएसम्मको समाधान गर्ने प्रयास गरिरहेका नै छौँ। त्यसै गरी अर्को बजेट भनेको आकस्मिक रूपमा कुनै रोग महामारी फैलियो भने फेरि पनि त्यसको समाधानको लागि भनेर 1 लाख रुपैयाँ राखेका थियौँ। र त्यो पनि अहिले हाम्रो पालिकामा जुन जुन औषधिको अभाव भयो त्यो औषधि लिस्टिङ गरेर फेरि पनि खरिद गरी त्यसको वितरण काम भइरहेको छ। र अर्को भनेको पशु पन्छीमा खोप कार्यक्रम भनेर हामीले 1 लाख रुपैयाँ राखेका थियौँ र त्यसमा चाहिँ अहिले महामारी त्यस्तो कुनै पनि नदेखेको कारणले हामीले चाहिँ रेबिज खोप 200वटा डोज किनेर आवश्यक परेको ठाउँमा लगाइसकेका छौँ र काहीँ कतै आवश्यक पर्यो भने पालिकामा त्यसको स्टक अहिले पनि छ र यसमा चाहिँ जम्मा 28,800 मात्र खर्च भएको छ। र अर्को भनेको हामीसँग भएको कार्यक्रम भनेको सङ्घीय सशर्त कार्यक्रमहरू 3वटा थिए, अनुदानका कार्यक्रमहरू, जसमा गाई भैँसीको नयाँ पकेट विकास कार्यक्रम भनेर 25 लाख रुपैयाँ बजेट आएको थियो र यसमा चाहिँ हामीले सूचना प्रकाशन गऱ्यौँ अनि आवेदनहरू पनि प्राप्त भए, छनौट पनि भए र कार्यक्रम सम्झौता 3 नम्बरमा भएको छ। 3वटा समूह, 3 नम्बर वडाको 3वटा समूहलाई हामीले कार्यक्रम सम्झौता गरेका थियौँ, जस अनुरूप 25 जना कृषकले चाहिँ आफ्नो भैँसीको लागि गोठ निर्माण गरेर भ्याइसक्नु भएको छ। त्यसको डकुमेन्टेसनको काम भइरहेको छ, भुक्तानी भइसकेको अवस्था चाहिँ छैन। र अर्को कार्यक्रम थियो पाडा मासुका लागि पाडा प्रवर्धन कार्यक्रम भनेर 5 लाख रुपैयाँ आएको थियो। यसमा पनि हामीले सूचना प्रकाशन गऱ्यौँ, प्राप्त आवेदनहरूमध्ये अनुगमन गरेर छनौट गरेर सम्झौता गर्दाखेरि वडा नम्बर 5 को एक फर्मलाई परेको छ यो कार्यक्रम चाहिँ। र त्यो फर्मले पनि हामीले उसले के अरे पेस गरेको कार्ययोजना र हामीले दिएको निर्देशन बमोजिम सम्पूर्ण क्रियाकलापहरू सम्पन्न गरिसकेको अवस्था छ र डकुमेन्टेसनको काम भइरहेको छ, भुक्तानी भइसकेको अवस्था चाहिँ छैन। र अर्को कार्यक्रम थियो गाई भैँसी प्रवर्धन कार्यक्रम, जसमा 4 लाख बजेट थियो र यो कार्यक्रमको पनि हामीले सूचना प्रकाशन गऱ्यौँ, आवेदन प्राप्त भयो, छनौट भयो र सम्झौता भयो। यसको लागि चाहिँ 2 नम्बर वडाको एउटा फर्म पोखरा कृषक समूहबाट आवेदन हाल्नुभएको थियो 2 नम्बरबाट, र अर्को भनेको 5 नम्बरबाट एउटा फर्म, जम्मा दुईवटा लाभग्राहीलाई हामीले छनौट गऱ्यौँ र कार्यक्रम सम्झौता गऱ्यौँ। जस अनुरूप मार्पाक पोखरा कृषक समूहले आफ्नो लागि गोठ निर्माण गर्नुभयो र एउटा भैँसी खरिद गर्नुभयो र अर्को 5 नम्बरको फर्मले चाहिँ 2वटा होलिस्टेन गाई खरिद गर्नुभयो, एउटा भैँसी खरिद गर्नुभयो र सामान्य त्यो थोरै सानो थोरै पैसाको उपकरणहरू पनि खरिद गर्नुभयो र त्यसको डकुमेन्टेसन भइसकेर भुक्तानीको प्रक्रियामै छ, भुक्तानी भइसकेको अवस्था भने छैन। र हालसम्म पशु सेवा शाखाबाट सम्पादन भएको क्रियाकलापहरू यति नै हुन्। हजुरहरूलाई यो विषयमा केही कुरा जिज्ञासा अथवा प्रश्न भएमा राख्नुहोला, त्यसको जवाफ चाहिँ अब पछि म दिने नै छु। हस्, धन्यवाद।
धन्यवाद निर्मल चौधरी सर। अब कृषि शाखा प्रमुख कैलाश रमण भट्ट सरलाई आमन्त्रण गर्दछु।
र हाम्रो कृषि शाखामा यस आर्थिक वर्षमा 12वटा शीर्षकमा विभिन्न कार्यक्रमहरू रहेका थिए र जसमा हामीले अहिले सम्पादन गरेको कार्यक्रम भनेको चाहिँ पक्की टनेल निर्माण कार्यक्रम भनेर 22,50,000 बजेट छुट्याएको थियो र जसमा 50% लागत साझेदारी रहेको थियो र यसमा हामीले हाम्रो लक्ष्य चाहिँ 75वटा पक्की टनेल निर्माण गर्ने कार्यक्रम रहेको थियो, जसमा 72वटा टनेलको लागि चाहिँ सम्झौता भएर कार्य सम्पादन भइसकेको छ, भुक्तानी हुन मात्र बाँकी रहेको छ यसमा चाहिँ। र अर्को कार्यक्रम हाम्रो जैविक विषादी खरिद तथा वितरण कार्यक्रम रहेको थियो र यसमा हामीले विषादी खरिद गरेर नियमित वितरण गरिरहेका छौँ र अहिलेसम्म हेर्दाखेरि चाहिँ 530 जनाले चाहिँ सुविधा पाउनुभएको छ अथवा हामीले विषादी लगिसक्नु भएको छ। र यसै गरी अर्को कार्यक्रम हामीसँग कृषक स्तरीय तरकारी खेती तालिम कार्यक्रम थियो र यो हामीले अस्ति भर्खरै सम्पन्न गरिसकेका छौँ। यसमा चाहिँ 20 जना व्यावसायिक कृषकहरूको सहभागिता रहेको थियो।
र यसै गरी हाम्रो अर्को तालिमको कार्यक्रम थियो एउटा जैविक विषादी बनाउने तालिम भन्ने। यसमा हामीले 25 जनाको टार्गेट भए पनि 28 जनालाई हामीले चाहिँ तालिम प्रदान गरिसकेका छौँ। र यसै गरी अर्को कार्यक्रम हाम्रो व्यावसायिक फलफुल खेती कार्यक्रम, यसमा बजेट चाहिँ अलि प्रशस्तै थियो, 9 लाख बजेट थियो। तर हामीले सूचना प्रकाशन गर्दा अथवा त्यो गर्दा पनि खासै त्यति धेरै आवेदन चाहिँ परेन र जति आवेदन परेको हो 6-7 जनाको आवेदन परेको थियो र 7 जनाले चाहिँ यसमा काम गरिसक्नु भएको छ। र यसमा टोटल खर्च भनेको चाहिँ 3,55,000 चाहिँ हाम्रो पालिकाको तर्फबाट खर्च भएको छ र 3,50,000 चाहिँ उहाँको लगाएर चाहिँ झन्डै 7 लाखको चाहिँ काम भएको छ। र अर्को कार्यक्रम हामीसँग भएको चाहिँ व्यावसायिक मौरी प्रवर्धन कार्यक्रम थियो र यसमा पनि हामीले सम्झौता गरिसकेका छौँ। यसमा चाहिँ भुक्तानीको प्रक्रिया बाँकी छ। र अन्य कार्यक्रम चाहिँ हाम्रो रैथाने बाली प्रवर्धन कार्यक्रम भन्ने थियो। यो चाहिँ आवेदन नपरेकै कारणले गर्दाखेरि पनि सम्पन्न हुन सकेको छैन। र यसै गरी साना सिँचाइ प्रवर्धन कार्यक्रम, गुरु किसान छनौट तथा नमुना फार्म कार्यक्रम जस्ता कार्यक्रमहरू चाहिँ यो हाम्रो आवेदन नपरेको कारणले चाहिँ यो कार्यक्रमहरू चाहिँ यो सङ्घीय सशर्तको कार्यक्रम हो, यिनीहरू चाहिँ अगाडि बढ्न सकेको छैन। र बाँकी हाम्रो कृषि शाखाबाट गर्ने नियमित सेवा तथा प्राविधिक सुझाव सल्लाहहरू चाहिँ नियमित भइरहेकै छ। र बाँकी केही प्रश्न भए चाहिँ पछि उत्तर दिने बाचाका साथ अहिलेलाई प्रस्तुति यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
आजको यस सुशासन, पारदर्शिता र जवाबदेहिता विषयमा वडा तथा पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रममा प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएको हाम्रो पालिकाको प्रमुखज्यू, विशेष वक्ताको रूपमा उपस्थित हुनुभएको हाम्रो पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू र विशेष वक्ताको रूपमा उपस्थित हाम्रो पालिकाको प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्षज्यू र वक्ताका रूपमा उपस्थित सम्पूर्ण पालिकाका कर्मचारीज्यूहरू र यहाँ उपस्थित अन्य सम्पूर्णमा मेरो तर्फबाट नमस्कार छ।
अमानतको कुन चाहिँ बैङ्क ए हजुर हजुर, फोटोहरू अनि हुन्छ, म हुनै पर्दैन, त्यहाँ सुधीर सर हुनुहुन्छ। सुधीर सरलाई सोधिदिइरहन्छ। गेटको कुन गेट? ए ए हुन्छ हुन्छ, त्यो डकुमेन्ट सञ्जय सरलाई देखाएर ल्याउनुहोस् सुधीर सरलाई पठाइदिनु।
म चाहिँ स्वास्थ्य शाखाले चाहिँ वार्षिक रूपमा चाहिँ के के काम गर्यो, कति के के शीर्षकमा चाहिँ कति बजेट विनियोजित भएको थियो र त्यसमा कति काम भयो भन्ने बारेमा यसको वार्षिक प्रतिवेदन सुनाउन गइरहेकी छु।
हस् हस्, ओके।
स्वास्थ्यमा चाहिँ स्वास्थ्य शाखाको लागि चाहिँ जम्मा 24वटा शीर्षकमा बजेट विनियोजित भएको रहेछ, जसमा चाहिँ एक नम्बरमा छ महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम, सम्पूर्ण त्यो सञ्चार, यातायात, पोसाक, प्रोत्साहन सबै गरेर जम्मा 12,70,000 बजेट विनियोजित भएको थियो, जसमा 98% बजेट खर्च भइसकेको छ। र डेङ्गु नियन्त्रण कार्यक्रम सञ्चालन भनेर जुन समुदाय स्तरमा गर्नुपर्ने कार्यक्रम थियो त्यसको लागि 55,000 बजेट विनियोजित भएको थियो, जसमा चाहिँ हामीले 53% खर्च भइसकेको छ। र वार्षिक समीक्षा मासिक बैठक सञ्चालनको लागि भनेर कर्मचारीहरू र सरोकारवालाहरूसँगको मासिक बैठक सञ्चालनको लागि भनेर 2 लाख रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 100% खर्च भइसकेको छ।
छैन, फोन गरेर बोलाउनु भन्नु न। ए पऱ्यो ल ल, आज अनि बोलाउनु पर्ने, भोलि त बिदा भइहाल्यो।
र स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली सम्बन्धी तालिम सञ्चालन, स्वास्थ्यकर्मीज्यूहरूको लागि तालिम सञ्चालनको लागि 1 लाख रुपियाँ बजेट विनियोजित गरिएको थियो, जसमा 100% खर्च भइसकेको छ।
भोलि पाउनु।
र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नसर्ने रोग र मानसिक स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रमको लागि 25,000 रुपियाँ रकम विनियोजित गरिएको थियो, जसमा 100% नै खर्च भइसकेको छ। गाउँघर क्लिनिक र खोप क्लिनिक सञ्चालन जुन समुदाय स्तरमा गरिनुपर्ने कार्यक्रम छ त्यसको लागि 1,50,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 95% खर्च भएको छ। र CBIM MNCI समीक्षा र अनसाइट कोचिङ जुन स्वास्थ्य कर्मीज्यूहरूलाई गर्नुपर्ने कार्यक्रम थियो त्यसमा 95,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 92% खर्च भएको छ। क्षयरोग खोटपताल कार्यक्रम सञ्चालन समुदाय स्तरमा गरिएको कार्यक्रममा 1,05,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 100% खर्च भएको छ। HPV खोप अभियान विद्यालयको किशोर किशोरीहरूमा गरिने खोप कार्यक्रम जुनमा 1,20,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जुन 100% खर्च भएको छ।
नसर्ने रोगहरूको खोट पत्ताल कार्यक्रम समुदाय स्तरमा गरिएको थियो, जुनमा 1,50,000 रुपियाँ बजेट विनियोजित भएको थियो। 95% बजेट चाहिँ खर्च भएको छ। प्रजनन स्वास्थ्य रुग्णता शिविर सञ्चालन समुदायको महिलाहरूमा गरिएको कार्यक्रम थियो। समुदायको महिलाहरूलाई लक्षित गरेर गरिएको कार्यक्रम थियो, जसमा 84,000 रुपियाँ बजेट विनियोजन भएको थियो, जसमा 100% खर्च भएको छ। र खोप कार्यक्रम जसमा पुनः खोप घोषणा सहितको कार्यक्रममा चाहिँ 4,23,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 99.7% खर्च भएको छ। र उत्तर प्रसुति घर भेट कार्यक्रम सञ्चालन समीक्षा तथा यातायात खर्च भनेर सुत्केरी महिलाहरूको लागि 60,000 रुपियाँ बजेट विनियोजित भएको थियो, जसमा 90% खर्च भएको छ। स्वास्थ्य चौकीहरूको न्यूनतम सेवा मापदण्ड कार्यक्रम भनेर स्वास्थ्य चौकीहरूमा गरिने कार्यक्रमको लागि 1,13,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 100% नै खर्च भएको छ। र भिटामिन ए तथा पोषण कार्यक्रम भनेर गर्भवती, सुत्केरी तथा 5 वर्ष मुनिका बालबालिकाहरूको लागि गरिने लक्षित कार्यक्रमको लागि चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 90% खर्च भइसकेको छ। किशोर किशोरी स्वास्थ्य सेवा कार्यक्रम भनेर किशोर किशोरीहरूलाई लक्षित गरेर राखिएको कार्यक्रममा 81,000 रुपियाँ विनियोजन गरिएको थियो, जसमा 100% खर्च भएको छ। मानसिक स्वास्थ्य प्रवर्धन तथा आत्महत्या रोकथाम सम्बन्धी कार्यक्रम भनेर विद्यार्थीहरूको लागि लक्षित गरेर गरिएको कार्यक्रम थियो, जसको लागि 50,000 रुपियाँ रकम विनियोजन भएको थियो र त्यसमा पनि 100% खर्च भएको छ। एएमआर सम्बन्धी अभिमुखीकरण कार्यक्रम स्वास्थ्य कर्मीहरूको लागि भनेर 20,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 100% खर्च भएको छ। गर्भवती तथा सुत्केरी पोषण कार्यक्रम गर्भवती र सुत्केरी महिलाहरूको लागि भनेर 2 लाख रुपियाँ रकम विनियोजन गरिएको थियो, जसमा 65% खर्च भएको छ। मातृ तथा नवशिशु कार्यक्रम आमा सुरक्षा कार्यक्रम भनेर गर्भवती तथा सुत्केरी महिलाहरूलाई नै लक्षित गरेर राखिएको कार्यक्रमको लागि 60,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 75% खर्च भएको छ। प्रसुति प्रतीक्षालय गृह सञ्चालन भनेर 1 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 65% बजेट खर्च भएको छ। दीर्घरोगीहरूको औषधि उपचारको खर्च बापत रकम भुक्तानी भनेर त्यो दीर्घरोग भएको व्यक्तिहरूलाई लक्षित गरेर राखिएको कार्यक्रम थियो, जसमा चाहिँ अर्धवार्षिक रूपमा भुक्तानी दिने गरिन्छ होइन। एउटा अर्धवार्षिकको चाहिँ भइसकेको छ र अर्को अर्धवार्षिक, दोस्रो अर्धवार्षिकको भुक्तानी चाहिँ बाँकी रहेको छ। अनि औषधि खरिद, आयुर्वेद औषधि खरिद अथवा आयुर्वेदिक औषधि खरिद भनेर चाहिँ 35 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा 70% खर्च भएको छ। र स्वास्थ्य कर्मीको फिल्ड यातायात खर्च, खोप र ढुवानी खर्च भनेर 2 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो, जसमा पनि 78% खर्च भइसकेको छ। यति भन्दै जम्मा भौतिक प्रगति 100% रहेको छ स्वास्थ्य शाखाको र वित्तीय प्रगति रहेको छ 87.2%। यति भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम, उहाँले स्वास्थ्य शाखाको यो वर्ष सञ्चालन भएका योजना तथा कार्यक्रमको बारेमा हामीमा जानकारी गराइसक्नु भएको छ। अब म शाखा अधिकृत ज्ञानेन्द्र राज दाहाल सरलाई बोलाउँछु। उहाँको शाखाका र पालिकाका उहाँले सम्पादन गर्नुभएका गतिविधि राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो वर्ष गाउँपालिका वडा कार्यालय, स्वास्थ्य संस्था र माध्यमिक विद्यालयहरूमा चाहिँ ई हाजिरीको सुरुवात गरेका छौँ। जसअनुसार हाम्रो ई हाजिर प्रणाली मार्फत अहिले नियमित रूपमा हाजिर हुने गरेको छ। त्यसै गरी हामीले चाहिँ सीसीटीभी जडान गर्न बाँकी रहेका गाउँपालिकाभित्रका सम्पूर्ण स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ र बजार एरियाहरूमा चाहिँ सीसीटीभी जडान गरेका थियौँ। यसै गरी हामीले चाहिँ महिलाका लागि सिपमूलक तालिम अन्तर्गत चाहिँ वडा नम्बर 1 मार्पाकमा चाहिँ 2 महिने सिलाइ तालिम सञ्चालन भर्खरै सम्पन्न गरेका छौँ, जसमा चाहिँ 21 जना सहभागी हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ अध्यक्ष उद्यमशील कार्यक्रम अन्तर्गत चाहिँ वडा नम्बर 3 मा चाहिँ साबुन बनाउने तालिम सञ्चालन गरेका थियौँ 4 दिने, जसमा चाहिँ 30 जनाको उपस्थित रहेको थियो।
त्यसै गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत चाहिँ वडा नम्बर 4 सेल्लेमा 10 दिने चाहिँ कपाल काट्ने तालिम सञ्चालन गरिएका थियौँ, जसमा चाहिँ 20 जनाको उपस्थित रहेको थियो। यसै गरी हामीले चाहिँ गत आवामा चाहिँ बागमती प्रदेश सरकारबाट दलित समुदायका व्यक्तिका लागि सामग्री हस्तान्तरणमा बजेट प्राप्त भएको थियो, जसबाट चाहिँ हामीले वडा नम्बर 5 को निश्चल टोल आमा समूहको लागि चाहिँ पञ्चेबाजा सामग्री हस्तान्तरण गरेका थियौँ। सो स्थानमा यो साल चाहिँ हामीले 2 महिनाको पञ्चेबाजा तालिम सञ्चालन गरेका थियौँ। यसै गरी चाहिँ वाकामा चाहिँ हामीले अध्यक्ष कप वाका फुटबल प्रतियोगिता सञ्चालन गरेका थियौँ, जसमा चाहिँ वडा नम्बर 5 को कटुन्चेले वाका कप यस वर्षको उपाधि जित्न सफल भयो। त्यसै गरी गाउँपालिकाको कार्यालयमा चाहिँ हामीले प्रथम उपाध्यक्ष कप महिला भलिबल प्रतियोगिता सञ्चालन गरेको थियौँ, जसमा चाहिँ वडा नम्बर 3 को चौतारा प्रथम र वडा नम्बर 1 को मार्पाकले दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। यसै गरी चाहिँ हामीले चाहिँ यस आवामा चाहिँ वडा नम्बर 1 र वडा नम्बर 4 को विभिन्न स्थानमा रहेका बजारहरूको चाहिँ बजार अनुगमन गरी सङ्कलन गरिएका जफत गरिएका सामग्रीहरूलाई चाहिँ गाउँपालिकामा नष्ट गरिएका थियौँ। हामीले चाहिँ अन्तिम समयमा बजार अनुगमन समिति गठन गरिएको हुँदा यो आवामा चाहिँ हामीले सम्पूर्ण वडाहरूमा चाहिँ बजार अनुगमन लाई सम्पन्न गर्न सकेनौँ। आगामी आवाबाट हामीले यसलाई तीव्रता दिनेछौँ। यसै गरी हामीले चाहिँ वडा वडाको राजस्व अनुगमन यो साल हामीले 5वटै वडामा गएर वडाको राजस्व अनुगमन सम्पन्न गरेका थियौँ, जसमा चाहिँ वडा नम्बर 1 ले चाहिँ सबभन्दा बढी राजस्व सङ्कलन गरिएको देखिएको थियो भने वडा नम्बर 5बाट चाहिँ सबभन्दा कम राजस्व सङ्कलन भएको थियो। सोही बमोजिम चाहिँ हामीले वडा नम्बर 1लाई चाहिँ बढी राजस्व सङ्कलन गरेको आधारमा चाहिँ यस गाउँसभामा सम्मान समेत गरेका थियौँ। यसै गरी हामीले चाहिँ सहकारी संस्थाका पदाधिकारी र कर्मचारीहरूको लागि चाहिँ सहकारी 3 दिने चाहिँ सहकारी तालिम र कोपोमी सम्बन्धी तालिम सञ्चालन गरिएका थियौँ। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ CBR कार्यक्रम बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशर्त कार्यक्रम हो, जस अन्तर्गत चाहिँ हामीले 16 जना चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ हामीले मौरी घार वितरण गरेका थियौँ। त्यसै गरी हामीले चाहिँ बागमती प्रदेश सरकारबाटै प्राप्त बाल विवाह अन्त्यका लागि समुदाय परिचालन कार्यक्रम शीर्षकमा प्राप्त बजेटबाट चाहिँ कक्षा 1 देखि 8 सम्मको चाहिँ आधारभूत तहका विद्यालयहरूबीच हाजिरजवाफ प्रतियोगिता गरेका थियौँ, जसमा चाहिँ वडा नम्बर 5 को महेन्द्र बाराई माध्यमिक विद्यालय प्रथम हुन सफल भएको थियो। मेरो शाखाबाट हुने अरू नियमित कामहरू भइरहेका हुन्छन्। समग्रमा मेरा कामहरू यही हुन्। हस्, धन्यवाद।
सबभन्दा पहिलो कुरा त यहाँले तपाईँको शाखाबाट के के काम गर्यो भनेर प्रश्न सोध्नु भएर मैले भन्दाखेरि अझ मलाई मजा आउँछ, तर ठिकै छ, म आफै मैले यो यो काम गरेँ भनेर भन्न चाहन्छु। अब विशेषतः शिक्षा शाखाले हेर्ने भनेको विद्यालयको शिक्षक, विद्यार्थी, अभिभावकसम्म जाँदो रहेछ। हाम्रो सेवाको क्षेत्र त्यति हुँदो रहेछ र त्यही क्षेत्रभित्र कैद भएर काम गर्दै जाँदाखेरि काम गर्नका लागि हाम्रो नेत्रावती डवजोङ गाउँपालिकाले चाहिँ 2,08,20,000 रुपियाँ शिक्षा शाखाले चाहिँ यो यो काम गर्नु भनेर चाहिँ बजेट विनियोजन गरिदिनु भयो र सोही बजेटको सीमाभित्र काम गर्दै जाँदाखेरि चाहिँ हामीले विशेषतः विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर अनिवार्य निःशुल्क शिक्षा घोषणा गरिसकेको पालिका भएर विद्यार्थीले कुनै पनि शुल्क नउठाउने भनेर सबै विद्यालयलाई परिपत्र गरे पश्चात हाम्रो विद्यालयहरूले कुनै पनि शुल्क बिना अहिले पठन पाठन सञ्चालन गरिरहेको छ। त्यसका लागि विद्यालयका लागि पनि त केही चाहियो, कसरी विद्यालय चल्ने भन्ने चाहिँ प्रश्न उठ्न सक्छ र त्यसका लागि गाउँपालिकाले यही आर्थिक वर्षबाट चाहिँ विद्यालय सञ्चालन अनुदान चाहिँ व्यवस्था गरिएको छ। सशर्तबाट आएकोमा थप जति कक्षासम्म सञ्चालन भएको छ त्यति कक्षासम्म त्यति नै हजार चाहिँ विद्यालय सञ्चालन अनुदानको व्यवस्था गरिएको छ। र यतापट्टि हेर्नु भने तपाईँको विद्यार्थीका लागि हामीले पोसाकको व्यवस्था गरिएको छ, स्टेसनरीको व्यवस्था गरिएको छ, ताकि विद्यार्थीले पोसाक नभएकै कारण र कपी कलम नभएकै कारण विद्यालयमा आउन नसक्ने अवस्था नहोस् भन्ने एउटा मर्मलाई बुझेर चाहिँ यो कार्यक्रम ल्याइयो। अर्को भनेको दिवा खाजा कक्षा 5 सम्म हाम्रो सञ्चालन भइरहेको छ र 6-12 को महिला अर्थात् छात्राहरूका लागि सेनिटरी प्याडको व्यवस्था पनि भइरहेको छ। अर्को भनेको हामी अभिभावकसँग पनि कता कता हाम्रो ग्याप भएको हो कि महसुस गरेर विगतका योभन्दा अघिल्लो आर्थिक वर्षदेखि नै अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ, जसमा चाहिँ यो आर्थिक वर्षमा 298 जनालाई चाहिँ हामीले अभिभावक शिक्षा दिएका छौँ गाउँपालिकाभित्रका विभिन्न विद्यालयका। र त्यसै गरी अब अभिभावकसँगै शिक्षकले पनि त हामीले केही न केही गरिदिनुपर्छ भन्ने कुरालाई मनन गर्दै हाम्रा नेत्रावती डवजोङ गाउँपालिकाभित्रका योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले इसिडीका शिक्षकहरूलाई तालिम दियौँ र कक्षा 1 देखि 3 सम्मका शिक्षकहरू जुन एमजिएमएल पद्धतिबाट सञ्चालन भइरहेको छ, ती एमजिएमएल पद्धतिका सञ्चालन भएको शिक्षक सम्पूर्ण शिक्षकहरूलाई पनि हामीले पुनर्ताजगी तालिम सञ्चालन गऱ्यौँ। अब हाम्रो बाँकी रहेको भनेको कक्षा 4 देखि माथिको शिक्षकहरू बाँकी रहेको थियो। यो आर्थिक वर्षमा हामीले कक्षा 4 देखि 5 दुईटा कक्षा पढाउनु हुने शिक्षक जम्मा 73 जना र 6 देखि 8 सम्म पढाउनु हुने शिक्षक जम्मा 32 जना गरेर हामीले 105 जना शिक्षकलाई चाहिँ तालिम सञ्चालन गऱ्यौँ। अब बाँकी रहेको छ हाम्रो कक्षा 9 देखि 12, यो हामी आउँदो आर्थिक वर्षमा सञ्चालन गर्नेछौँ, किनकि एकैचोटि गर्नका लागि हामीले पनि स्रोत लगायत विभिन्न कारणले हामीले गर्न सकेनौँ र अबको दिनमा त्यो तालिम सञ्चालन हुँदै जानेछ। अर्को भनेको हाम्रो गाउँपालिका एसईको नतिजामा हेर्ने हो भने ह्याट्रिक हानेको यसै साल तेस्रो पटकसम्म धादिङ जिल्लामा उत्कृष्ट हुँदै आएको जिल्ला। त्यति भएपछि हामीले शिक्षकलाई किन सम्मान नगर्ने र विद्यार्थीले पुरस्कृत चाहिँ किन नगर्ने भन्ने कुरालाई निहाल्दै हामीले शिक्षकहरूलाई सम्पूर्ण शिक्षक, विद्यालय नर्स, विद्यालय कर्मचारी सम्पूर्णलाई चाहिँ हामीले गाउँपालिकामा सम्मान गरेका थियौँ। र त्यसै गरी अर्को भनेको हामीले विगत 3 वर्षदेखि हामीले राष्ट्रपति रनिङ सिल यहीँ पनि खेलाउँछौँ र अर्को भनेको जिल्लामा पनि प्रत्येक वर्ष हामीले लाँदै गरेका छौँ खेल्नका लागि, किनकि विद्यार्थीले जिल्लामा गएर केही न केही सिकेर आओस्, जानेर आओस् भन्ने नै रहेको छ। र अर्को हाम्रो शिक्षाको मेरुदण्ड बनेको छ एउटा इमिस भन्ने सफ्टवेयर छ, त्यो चाहिँ प्रत्येक विद्यालयले अनिवार्य रूपमा सञ्चालन चलाउनै पर्यो। इमिसमा विद्यार्थी छ त हाम्रो विद्यार्थी हो, इमिसमा विद्यार्थी छैन हाम्रो विद्यार्थी होइन भन्छौँ हामी चाहिँ। अब त्यो अवस्थामा पुगेका छौँ, किनभने हामीले पालिकाबाट दिने निकासहरू सबै त्यो इमिसको तथ्याङ्कको आधारमा दिन्छौँ। इमिसमा विद्यालयको भौतिक संरचनाको अवस्था कस्तो छ, विद्यार्थी सङ्ख्या कस्तो छ, शिक्षक कतिजना छन्, कति शिक्षकले तालिम लिए र कति शिक्षक अब रिटायर हुँदैछ भन्ने कुरा समेतको त्यहाँ अद्यावधि गरेको हुन्छ इमिसमा। त्यो प्रत्येक वर्ष अद्यावधि गर्नुपर्ने भएकाले हामीले प्रत्येक वर्ष नै इमिस सम्बन्धी तालिम पनि दिइरहेकै छौँ। र यसै क्रममा हाम्रो नतिजा यतिकै राम्रो आएको पनि होइन, हामी गाउँपालिकाले मावि सञ्चालित विद्यालयहरूमा एसई तयारीका लागि पनि केही रकम व्यवस्था गरिएका थियौँ। र अर्को भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरू अर्थात् विद्यार्थी बहिनीहरू विशेषतः विभिन्न दुर्व्यवहारमा पर्न सकिने अर्थात् विभिन्न घटनाहरू घटेको अवस्थालाई हामीले हेर्दै जाँदाखेरि चाहिँ उहाँहरू आफैले सेल्फ डिफेन्स गर्नका लागि किशोरी आत्मरक्षा कार्यक्रम गर्न आवश्यक छ भन्ने कुराको महसुस गरेर हाम्रो गाउँपालिकाका कक्षा 8सम्म सञ्चालित विद्यालयका 8वटा विद्यालयका 3-3 जना विद्यार्थीहरूलाई आवासीय महेन्द्र बाराही आवासीय राखेर 2 दिनको किशोरी आत्मरक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ। यहाँबाट चाहिँ हामीले 3 जना उत्पादन गरेर पठाएका छौँ विद्यालयलाई। विद्यालयले त्यहाँ भएका छात्रहरूका लागि चाहिँ सिकाउने प्रतिबद्धता पनि गरेर जानुभएको छ। अर्को भनेको हाम्रो कक्षा 1 देखि 3 सम्म निरन्तर मूल्याङ्कन गर्ने व्यवस्था छ र यसै शैक्षिक सत्रबाट चाहिँ कक्षा 4 र 5 पनि निरन्तर मूल्याङ्कन गर्नुपर्छ भनेर सङ्घीय सरकारबाट आए पश्चात हामी ती कुराहरूलाई तत्काल कार्यान्वयन गर्नका लागि हामीले केही रकमको व्यवस्था गरेर कक्षा 5 निरन्तर मूल्याङ्कन गर्दैछौँ हाम्रो पालिकाले। अर्को रहेको छ विद्यालयमा परीक्षा त्रैमासिक रूपमा सञ्चालन हुन्छ। हामी 5सम्म निरन्तर मूल्याङ्कन गऱ्यौँ र 6 देखि 10सम्म त हामीले परीक्षा लिनै पर्छ वार्षिक रूपमा, त्रैमासिक रूपमा। ती परीक्षाका लागि पनि हामीले परीक्षाको कपी सबै पालिकाबाट नै व्यवस्था गरिएको छ। अर्को भनेको विपन्न विद्यार्थीहरूलाई थप सहायता अर्थात् शैक्षिक सामग्री दिएर सहायता दिएको छ। अर्को भनेको हामीले विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्नका लागि कक्षा 1 देखि 3 सम्मको चाहिँ नृत्य प्रतियोगिता राख्यौँ। त्यसै गरी कक्षा आधारभूत तह 4 देखि 8 सम्मका लागि वक्तित्व कला र 9-12का लागि वाद विवाद कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, यो विद्यालयको अतिरिक्त क्रियाकलापमा राखेर। अर्को भनेको हामीले एमबिबिएस छात्रवृत्तिको व्यवस्था गरिएको छ र हाम्रो सेयर बजारमा विद्यार्थीको संलग्नता भन्ने एउटा कार्यक्रम रहेको छ। यो कार्यक्रम चाहिँ हामी यो सुरुवाती चरणमा छौँ। यो सुरुवात गरेर भोलिका दिनमा विद्यार्थीहरू पनि सेयर बजारमा गएर आत्मनिर्भर बन्न सकोस् भनेर यो कार्यक्रम राखिएको छ। र समग्रमा भन्ने हो भने हाम्रो भौतिक लक्ष्य चाहिँ 100% छ। सबै कार्यक्रम हामीले तोकिएको लक्ष्य अनुसार पुरा भएको छ। र आर्थिक वित्तीय प्रगति हेर्नुहुन्छ भने गाउँपालिकातर्फको 76% रहेको छ र सशर्ततर्फको चाहिँ 84% खर्च भएको छ। यति भन्दै म केही शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नेत्रावती डवजोङ गाउँपालिकाको विभिन्न शाखाबाट सम्पादन भएका गतिविधि यस सार्वजनिक सुनवाईमा प्रस्तुत गरिसकेका छौँ। हामीले पनि नेत्रावती डवजोङ गाउँपालिकाले गरेको सेवा प्रवाहको विषयमा पाँचवटै वडामा र पालिकामा पुगेर मत सर्वेक्षण गरेका थियौँ। साँच्चै नेत्रावती डवजोङ गाउँपालिकाले सुशासन, पारदर्शिता र जवाफदेहिताको निमित्त त्यसको क्षेत्रमा के कस्तो काम गरिरहेका छौँ भन्ने हिसाबमा पहिचान नखुलाइकन 100 जना मान्छेहरूसँग नेत्रावती डवजोङ गाउँपालिकामा हामीले मत सर्वे कुराकानी गरेका थियौँ। त्यसको रिपोर्ट म सारांशमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेवा सन्तुष्टिको तर्फमा नेत्रावती डवजोङ गाउँपालिकाबाट प्राप्त सेवाको समग्रमा कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा 100 जनाको औसत छ, यसलाई हजुरहरूले बुझिदिनु हुन अनुरोध गर्दछु। 38%ले पूर्ण सन्तुष्ट भन्नुभएको छ, 60%ले ठिकै र 2% असन्तुष्टमा आउनुभएको छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा 40% सन्तुष्ट, ठिकैमा 55, 5% असन्तुष्ट। नागरिक बडापत्रमा उल्लेख भएको अनुसार तपाईँले कार्य गर्नुपर्ने सेवामा लागेको समय कति प्रतिशत सन्तुष्ट हुनुहुन्छ भन्नेमा 25% सन्तुष्ट, ठिकैमा 60%, नागरिक बडापत्र अनुसार कार्य सम्पादन भएको छैन भन्नेमा 15% हुनुहुन्छ। कार्य नियमित कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालन भएको छ कि छैन भन्ने विषयमा 30%ले विश्वस्त, 60%ले ठिकै, 10% समयमा कर्मचारी साथीहरू छैनन् भन्ने हिसाबमा उत्तर दिएको छन्। तपाईँले सेवा लिन जाँदाखेरिमा अतिरिक्त रकम तिर्नु भयो कि भएन भनेर पनि हामीले सेवाग्राहीलाई सोधेका थियौँ। यसमा 100%ले हामीले पैसा तिर्नु परेको छैन भनेर जानकारी गराएका छन्। कार्यालयले प्रदान गरेको सेवा प्रवाहको बारेमा कतिको प्रचार प्रसार गर्नुभएको छ भन्नेमा 44%ले धेरै, ठिकै गरेका छन्मा 50%, कम गरेका छन् भन्नेमा 6% रहेको छ। यसै गरी संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको कतिको विश्वास छ भनेर सोद्धाखेरिमा 46%ले धेरै भनेका छन्, 52%ले ठिकै, 2%ले अलिक कम छ, सुधार गर्नुपर्नेछ भनेर सुझाव दिएका छन्। यस कार्यालयले विपन्न वर्गको का लागि छुट्याएको सेवा प्रवाहको बारेमा के कति जानकारी पाउनु भएको छ भन्नेमा अलिअलि जानकारी छ भन्नेमा 70% हुनुहुन्छ, जानकारी छैन भन्नेमा 8%। यसै गरी एउटै कामको लागि कति पटक कार्यालय धाउनु पर्यो भनेर पनि हामीले सोधेका 45%ले, 53%ले 2 पटक र सोभन्दा बढी भन्नेमा 2% हुनुहुन्छ। म यसलाई सारांशमै प्रस्तुत गर्ने अनुमति चाहेँ। कार्यालयको सरसफाइको अवस्था कस्तो छ भन्दाखेरिमा राम्रोमा 75%, ठिकैमा 23%, सुधार गर्नुपर्नेमा 2%। कार्यालयको सरसफाइ सम्बन्धी गुनासोमा तपाईँहरूले प्रश्न गरिहाल्नुभयो भने कतिको सुधार हुन्छ भन्नेमा तुरुन्तै हुन्छमा 88% छ, पटक पटक भनेपछि मात्र हुन्छमा 2%, जति भने पनि हुन्न भन्नेमा 2% छ। तपाईँको विचारमा गाउँपालिकाले सरसफाइ र जनस्वास्थ्य सम्बन्धी कार्यक्रम के कस्तो किसिमले सञ्चालन गरेको छ भन्दाखेरिमा नियमित र राम्रोसँगमा 61%, ठिकै गर्छमा 34%, नियमित रूपमा हुन बाँकी छ, यसलाई सुधार गर्नुपर्छ भन्नेमा 5% हुनुहुन्छ। स्थानीय तहले विकास निर्माणमा चाहिँ आचार संहिताहरूको कतिको पालना गरेको छ भनेर भन्दाखेरिमा 38%ले पालना गरेको छ, ठिकै पालना भएको छमा 58%, कति पनि पालना भएको छैन भन्नेमा 4% रहेको छ।
कार्यालयको कर्मचारीहरूको सिप कस्तो छ भनेर सोधेका थियौँ। 58%ले आवश्यक सिप छ भन्नुभएको छ। आवश्यकताभन्दा कम सिप छ भन्नेमा 31% हुनुहुन्छ। सिप निकै कम हुनेमा 11% हुनुहुन्छ। कार्य सम्पन्नको आधारमा मूल्याङ्कन हुने गरेको छ कि छैन भनेर पनि सोधेका थियौँ। 46%ले छ भन्नुभएको छ। ठिकै मूल्याङ्कन हुने गरेको छ भन्नेमा 51% हुनुहुन्छ। कहिलेकाहीँ कहिले भएको छ यो विषयमा जानकारी छैन भन्नेमा 3% हुनुहुन्छ। सार्वजनिक सुनवाई सम्पन्न भएपछि यसको कार्ययोजना कार्यान्वयनहरू चाहिँ भएको छ कि छैन, प्रतिबद्धताहरू भन्ने विषयमा ठिकै भएको छ भन्नेमा 82% हामीले भेटेका छौँ। यी हामीले 5वटा वडामा गएर नागरिकहरूसँग गरेको अन्तर्संवादको सारांशको प्रतिवेदन मैले यहाँहरूमा आज प्रस्तुत गरेँ। अब म यो सार्वजनिक सुनवाईलाई खुल्ला सत्रतर्फ अगाडि बढाउन चाहन्छु। खुल्ला सत्र प्रवेश गर्दै गर्दा हामीले विभिन्न आचार संहितामा रहेर काम गर्नुपर्ने हुन्छ। यो सत्रमा व्यक्तिगत लान्छना लाग्ने गरी सहभागीहरूले प्रश्नहरू गर्न पाउनुहुन्न। प्रश्न कुन शाखा र को व्यक्तिसँग सम्बन्धित छ त्यो व्यक्तिसँग उहाँलाई मेरो प्रश्न चाहिँ फलानुलाई हो भनेर सोधेर प्रश्न सोध्नुपर्नेछ। प्रश्न सोद्धाखेरिमा आफ्नो परिचय दिएर प्रश्न सोध्नुपर्नेछ। पालै पालो बोल्ने कुरा यदि तपाईँहरूलाई बोलेर प्रश्न सोध्न मन छैन भने लिखित रूपमा पनि या मोबाइलमा म्यासेज गरेर भए पनि हजुरले प्रश्न सोध्न सक्नुहुन्छ। त्यसको लागि यो सेसनको मोबाइल एसएमएसको लागि 9851120850 हामीले खुल्ला गरेका छौँ। हजुरले मोबाइलमा म्यासेज गरेर पनि यस कार्यक्रममा आफ्नो गुनासा प्रश्नहरू राख्न चाहनुहुन्छ। यी म यति कुरा राख्दै यो पहिलो सत्र समापन गर्दै दोस्रो सत्रको यो खुल्ला सत्रमा प्रवेश भएको घोषणा गर्दछु।
हामीलाई सरकारले गरेर खानु, यो काम गरेर तपाईँले यसको सुविधा लिनु भनेर दुनियाँभरको बजेट दिएको हुन्छ। त्यो बजेट जनताको आवश्यक अनुसार तपाईँले उठान गरेर त्यो बजेट ल्याएको हुन्छ। तर अब नेपाल अधिराज्यमा अधिकांश ठाउँहरूमा कहीँ पनि टाइममा योजना सम्पन्न भएको हुँदैन। अब अहिले उहाँ के अरे अध्यक्षज्यू या प्रमुख प्रशासकज्यू हामी सबै गएर हेरेर आयौँ। अब यो दोष को माथि जान्छ र यसको जवाबदेहिता को, यसको प्रोसेस के छ? नेपालमा यो रोड ड्रेनेजको कन्स्ट्रक्सन हुन्छ, यसको मेजरमेन्ट कहीँ रड हालेको हुन्छ, आरसिसी हुन्छ, कहीँ पिसिसी मात्रै हुन्छ, कहीँ अब रोडको चौडाइ हेर्ने हो भने त्यसमा 340 नाप्यो, अनि उहाँ इन्जिनियर सरले भन्नुभयो तलतिर 5-6 मिटरको बनाएको छ भनेर। यो मापदण्डहरू स्थानीय सरकारले बनाउँछ या यो केन्द्रबाटै आउँछ, यो पनि हामीलाई थाहा छैन। अनि यो जो कामहरू समयमा सम्पन्न किन हुँदैन, अब यो हामीले कसलाई भन्यो, कसलाई सोध्ने, यसको बारेमा मलाई प्रश्न गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हस्त, धन्यवाद।
अनुभव के हो, उसको क्षमता के हो, गाडी घोडाहरू भन्न गर्छ उसँग मेसिनरी चिजहरू छन् कि छैन, ल्याउन सक्छ कि सक्दैन जस्ता कुराहरू हामीले त्यो त्यसमा खुलाएका हुन्छौँ हाम्रो उसमा। त्यो आधारमा ठेक्का चाहिँ परीक्षण गरेपछि एउटा मूल्याङ्कन समिति भन्ने हुन्छ हामी कहाँ। पछि जुन ठेकदार अथवा जुन कन्स्ट्रक्सन कम्पनीलाई पर्छ उसले सम्झौता गर्न आउँछ र हाम्रो बिओक्यू अनुसार उसले काम गर्नुपर्छ र काम नगरेको अवस्थामा उसलाई कानुन तौर रूपमा हुने सजाय उसले भोग्छ। सार्वजनिक खरिद ऐन र नियमावलीले ती कुराहरूको प्रबन्ध गरेको छ र हाम्रो यहाँ पनि जसले समयमा काम गर्न सकेन र उसलाई गर्ने कानुन तह हुने सजाय गर्न हामी एकदम तयार अवस्थामा छौँ र प्रतिबद्ध हुन्छौँ। त्यो कानुनी कारबाहीको भागीदारी हुन्छ। अब योजना सम्पन्न नहुनुको कुरा भनेर सरले उठाउनु भएको छ। अब देशैभरिमा योजनाहरूको अहिले ढिलो भइरहेको छ है। यो ढिलो हुनुको कारण अब मलाई लागेको कुरो के हो त भन्दाखेरि हामीले सम्झौता गरिसके पछाडि अब ठेकेदारका पक्ष, कन्स्ट्रक्सन कम्पनीका पक्षबाट पनि केही कमजोरीहरू होलान्, तर अहिलेका लागि वर्तमान अवस्थामा कमजोरी भनेको अन्तर्राष्ट्रिय स्तरमा जुन इरान अमेरिका लगायतका देशहरूबिच जुन युद्ध भयो, जसले गर्दा नेपालमा मात्र होइन विश्वभरिमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ एकदम मूल्य वृद्धि धेरै मात्रामा करिब करिब 100% दरले मूल्य वृद्धि हुन गएको छ र हामी कहाँ पनि पेट्रोलियम पदार्थको पनि अभाव हुने, भिटामिन लगायतका त्योसँग सम्बन्धित सम्पूर्ण चिजहरूको अभाव हुने भएको कारणले योजना समय सम्पन्न नभएको एउटा कारण हुनसक्छ अहिलेका लागि। र अर्को कारण भनेको यो हाम्रो मौसम पनि त्यो ढङ्गले बर्खायाममा हामीले काम गर्नुपर्ने मौसमले पनि हाम्रा कतिपय कुराहरू चुनौती सिर्जना गरेको छ, त्यो कारणले पनि हामीले ढिलो भएको छ है। तर अहिले ढिलो हुँदैमा ढिलो भएको छ। अब यी कुराहरूलाई हामीले हाम्रो तहबाट समाधान गर्न सक्ने अवस्थामा छैनौँ, तर पनि काम गर्नका लागि हामीले बेला बेला हाम्रो यहाँबाट भएका कन्स्ट्रक्सन कम्पनीहरूलाई, ती कम्पनीहरूलाई बोलाएर हामी समयमा काम गर्न चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर हामीसँग लिखित रूपमा पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, निर्णय नै गरेका छौँ हामीहरूले। र बारम्बार कतिपयलाई त हामीले अब लिखित रूपमा पत्र नै पठाएका छौँ है। त्यो अब यसको जवाबदेता कसले लिने भन्छ भन्ने कुरा गर्नुभएको छ। अब जवाफ त तपाईँहरूलाई अहिले मैले दिइरहेको छु पालिकाको तर्फबाट, एकछिनमा अध्यक्षजीले दिनुहोला। जवाफ त हामीले दिएका छौँ, जवाफ दिएर मात्र पुगेन, जवाफ दिएपछि काम नभएपछि के गर्ने, त्यसलाई कानुनले जे प्रबन्ध गरेको छ त्यही गर्ने हो। र अर्को पालिको सार्वजनिक सुनवाईमा तपाईँहरूले हामीलाई सोध्नुभयो र तपाईँले कसरी जवाफ दिनुभयो र के कारवाही गर्नुभयो भने हामी त्यो बेला तपाईँलाई प्रष्ट रूपमा कानुनले दिएको कारवाही प्रष्ट रूपमा तपाईँहरूको अगाडि राख्ने नै छौँ भन्दै तपाईँको जिज्ञासाको समाधान भयो होला। तर यति भन्दैमा कारवाही गर्दैमा जनताले विकास त पाएको हुँदैन, विकासको अनुभूति गर्न पाएको हुँदैन। हाम्रो चाहना भनेको विकास होस् भन्ने नै हो। धन्यवाद।
सरकारले निःशुल्क शिक्षा भनेर जुन कार्यक्रम गरेको छ विद्यालयमा, त्यो एकदम ठिक हो। तर यो विद्यालयमा दिनपर्ने सुविधा जुन पालिकाले दिएछ त्यो चाहिँ विद्यालयले नै आफै दिन मिल्ने हो कि नमिल्ने हो? जुन अब सामानहरू हुन्छ विद्यालयलाई दिने, के अरे जुन जिन्सी चिजहरू हुन्छ त्यो चाहिँ विद्यालयलाई नै हुन्छ नि त्यो खरिद गर्ने जिम्मा दिन मिल्छ कि मिल्दैन? अनि अर्को कुरो चाहिँ के छ भने यो सरकारले दिने सुविधामा कुनै पनि व्यक्तिलाई दोहोरो सुविधा दिन मिल्दैन भनेर कटा पनि हुन्छ। अब यो सानो व्यापारीहरूले के गरिरहेको हुन्छ भने व्यवसाय दर्ता गर्दाखेरि प्यान नम्बर बनाएको हुन्छ, उता उता पनि तिर्नु पर्यो। यहाँ वडामा दर्ता गर्यो, वडामा पनि रिन्यू गर्नुपर्ने हुन्छ। यो चाहिँ अब यो उता दिन नमिल्ने कि यता दिन नपर्ने, यो दुइटामा चाहिँ अब कस्तो हो त्यो चाहिँ बताइदिनु भए हुन्थ्यो।
नेत्रबहादुर अधिकारीजीले निःशुल्क शिक्षाको नाममा स्थानीय तह, सङ्घ र प्रदेशबाट विनियोजित पैसा सिधै विद्यालयको खातामा पठाउन मिल्ने कि नमिल्ने भन्ने प्रश्न राख्नुभएको छ। विद्यालयको नाममा आएको त सिधै विद्यालयको नाममा आउँछ, गाउँपालिकाको स्रोतमा आएको चाहिँ गाउँपालिकाले आफ्नो प्रक्रिया अनुसार खरिद गरेर पठाउने अहिलेसम्मको कानुन छ। अब सङ्घ सरकारले नै यो कानुन फेरेर पठायो भने त हामीले नै यहाँले भने जस्तै गर्न सकिएला। अहिलेसम्मको कानुनी व्यवस्था चाहिँ गाउँपालिकाले आफ्नो खरिद ऐनभित्र रहेर गरेर विद्यालयलाई डिस्ट्रिब्युसन गर्नेछ। तर धेरै कानुनहरू संशोधनको प्रक्रियामा छन्। यहाँले राख्नुभएको जिज्ञासालाई पनि पक्कै सरकारले अब ध्यान दिइरह होला, यो चाहिँ केही समय कुर्नुपर्छ जस्तो लाग्छ। अर्को उहाँले संस्थाहरू दर्ता गर्दा दोहोरो कर प्रणाली भयो भन्ने राख्नु भएको छ। अब अहिले कस्तो छ भने स्थानीय तहमा दर्ता र नवीकरण नभएका संस्थाहरू चाहिँ हामी कहाँ पनि अभिलेख नहुने, सङ्घ र प्रदेशमा पनि नहुने। अब यहाँ तपाईँलाई हामीले नवीकरण नगरे दस्तुर नलिए सरकारको नीति आन्तरिक राजस्व वृद्धि गर्नेछ, हामीले त अझ बढाएका छैनौँ। प्रत्येक वर्ष 10% दरले बढाउँदै जाने र राज्यको सञ्चालन गर्ने, कोष जम्मा गर्ने भन्ने सरकारको यो नीति हो। जुन सरकार आए पनि आर्थिक नीति चाहिँ कर वृद्धिकै आउँछ, किनभने समयअनुसार मूल्य वृद्धि हुँदै जाने, तलब वृद्धि हुँदै जाने, हाम्रो खर्च बढ्दै जाने, हामीलाई विकास पनि धेरै चाहिने, कर चाहिँ घटाउँदै जाने भन्ने सम्भावना छैन। करको दायरा फराकिलो गर्दै थप कुरामा कर लाउँदै राज्य सञ्चालन गर्ने सरकारको नीति हो। स्थानीय तह, प्रदेश र सङ्घको एउटै नीति हो यो। हामीले त जे भनेको छ त्यही गरेका छौँ। त्यसैले अब मैले देखेको चाहिँ तपाईँले अब गएर यहाँ दर नवीकरण नगरे तपाईँको त्यो कर कार्यालयमा पनि रिन्यू हुँदैन, अडिट पनि गर्नुपर्ने बाध्यतै छ। तपाईँले भने जस्तै अब मसँग पनि दुई चारवटा संस्था छ, काम पनि गरेका छैन, कृषि संस्था पनि छ, अरू पनि छ, कर तिर्दा तिर्दा थला परियो भन्ने हो। तर अब हामीले सोचे जस्तो छैन, बरु एउटै संस्था बनाउने, त्यसले मल्टिपल काम गर्ने खालको उद्देश्य राख्ने गर्नुभयो भने चाहिँ अलि कर्म सरल हुनसक्छ। तपाईँको धेरैवटा संस्था भयो भने चाहिँ सबैको तिर्नै पर्छ।
हामीले यहाँबाट हटाएर पठाउन सक्ने अवस्था छैन। ऐन कानुन संशोधन भएर एकद्वार प्रणालीमा गयो भने यहाँले भने जस्तो जिज्ञासा मेट्न सकिन्छ। अर्को यहाँले के भन्नुभएको छ भने एउटै व्यक्तिले दोहोरो सुविधा नपाउने भन्ने कुरामा अब विगत वर्ष चाहिँ हामीले अलिकति विद्यार्थीलाई निःशुल्क शिक्षाको नाममा छानेर अलिक गरिब हो कि भन्ने पहिचान सबै त हामीलाई पनि थाहा हुँदैन। विद्यालय र विद्यालय व्यवस्थापन समिति, शिक्षक, प्रधानाध्यापक आदिबाट हामीले रिसोर्स लिने हो। अब त्यसले गर्दा काहीँ काहीँ के गुनासो आयो भने आखिर ओल्लाहर पल्लाहर तल्लाहर हामी उस्तै छौँ, सक्ने जति अन्त लैसकेका छौँ, हामी उस्तै उस्तै आर्थिक अवस्थाका छौँ। उसको घर दुई घरमा दुई मुरी धान बढी फल्ला, अर्को घरमा अलिकति कम फल्ला, हेर्दा हामी उस्तै हौँ, एउटाले पायो अर्कोले पाएन भनेर अलिकति समाजमा विभेद भयो कि भन्ने भएपछि यसपालि हामीले 100% सबै विद्यार्थीलाई नै स्टेसनरी दिने र गाउँपालिकाभरिका सबै विद्यार्थीहरूलाई दिने भन्ने ल्याएका छौँ। त्यसैले अब यसपालिबाट दोहोरो कपी वितरण भन्ने पनि हुँदैन, सबैले समान पाउने भएपछि विद्यार्थीहरूलाई हामी समान रूपले दिन्छौँ। पोसाक पनि त्यही हो, सबै चिज त्यही हो। कर दोहोरो प्रणालीमा चाहिँ राज्यले नै व्यवस्था नगरेसम्म हामीले अन्त्य गर्न सकिने कानुनी आधार हामीसँग छैन। यहाँलाई यति भन्न चाहेँ। हस्त पछि फेरि शब्दहरू लानेछु।
म विनम्रसित यो पालि तपाईँहरूको अघिल्तिर यहाँका राजनीतिक दलहरू, गण्यमान्य सर्वसाधारण जनताहरू, विद्यालयतर्फबाट सबै ठाउँबाट मान्छे अहिले चाग्लो बाग्लो नदेखिँदाखेरि तपाईँहरू अलिकति हरेस नखाइदिनुहोस्। त्यसलाई हामीले अपहेलना गरेको हो भनी नसोचिदिनुहोस्। मौसमले गर्दाखेरि अलि चापाचाप आज राति अलिक ठुलो पानी आइदिए भए आज दिउँसो मेरै मेलो पर्थ्यो, म मेलामा जान्थेँ, म पनि आउँथिनँ। तैपनि यो फचफचो फचफचो यो कहिलेकाहीँ सानोतिना सिमसिमे वर्षाले पनि धेरै जस्तो ठाउँमा रोपाइँ भइरहेछ। अब मैले त केही पनि छैन यहाँ, गुन्जास मेरो अहिले केही पनि छैन। भन्दाखेरि डोलबारले त यही अब अहिलेको सत्ताकै स्थानीय सत्ताकै समर्थन गरिहाल्छ भन्ने कुरो पनि आउँछ। अब यही सरकारले, यो अहिले स्थानीय सत्ताले, यही भएका चाहिँ टिमले, यही कर्मचारीले, यही विभागीय प्रमुखहरूले अहिले जताततै काम गरेको टिप्पणी गर्दाखेरि त्यति नराम्रो देखिएको छैन। हाम्रो यहाँतिर त अब सार्वजनिक जग्गा पनि सकिसक्यो, जग्गा चाहिँ जम्मै सार्वजनिक जग्गाको ठाउँमा भवन बनेको छ, सबै सकियो। अब अहिले त्यो कभर हल हो कि के हल रे, त्यो कभर हल हो के बनेको छ। अब यत्र यत्र पोल यति अर्को अर्को छ, कति खुसी लागेको छ। अब त्यो सम्पन्न भइसकेपछि त्यो भित्र धेरै मान्छेहरू कुद्ने खेल्ने कार्यक्रमहरू गर्ने यताउति गरेपछि झन् कति रमाइलो होला, रमाइलै रमाइलो छ। सर्वप्रथम यो अहिले चाहिँ मार्पाक तल्लो पोखरा सिँचाइ प्रदेशबाट 25 लाख रुपियाँ दाम पर्यो। हामी सबैलाई धन्यवाद। जो जसले चाहिँ सिफारिस गरे पनि, मैले पनि सिफारिस पठाएको थिएँ, गाउँपालिकाले पठायो, अरू राजनीतिक दलले पनि पठायो, सबै विभागले पठायो। त्यो 25,000ले यो वडा नम्बर 1 र 2 को जनताले साबिककोले ठुलो राहत पाएको छ। त्यो 25,000 समितिले काम गर्यो, समितिको तर्फबाट केही काम भएको त्यो जस्तोको तस्तै जति हो हुनपर्ने कामहरू त्यता गरुङ पोलहरू बोकेर ल्याएर त्यो ठाउँमा जडान गरेर अहिले त्यो खोलाको पानी चाहिँ चलेको छ। त्यस कारणले यतातिर पनि त्यही खोलाको पानीले अहिले रोपाइँ भएको छ। जुन ढापले फुटेर मूल फुटेर हुनपर्ने रोपाइँ पनि त्यही खोलाको पाइपले पानीले भएको छ। अब फेरि म आग्रह गर्छु यो बडीलाई, अब त्यही 25-25 अथवा 50को यस्तो पिस पिस भयो भने काम हुँदो रहेछ। एकैचोटि करोडको भयो भने पैसै कामै हुँदो रहेछ। ठेक्का पार्ने, ठेक्काले अघि नै एकजना चाहिँ पूर्णबहादुर सरले भन्नुभएको थियो समयमा काम हुँदैन। यो अहिले पनि त्यो कपालहरू पनि आउनलाई पऱ्यो त भनी मैले हात भएको छ, तर त्यो पनि ढिलो भयो, कामहरू गर्नलाई ढिलो भयो। अब यो 25 गतेसम्म के अब आर्थिक बिलहरू के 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 अब त्यहाँ प्रावधान छ, त्यसलाई सारेर 29 गते पार्न पाए हुन्थ्यो भने एकजना ठेकदार काम गरिरहनेले अध्यक्षज्यूलाई नि भनेर पठाएको छु, तपाईँले पनि बोलिदिनुहोस् है भनेको थिएँ मलाई। त्यो 29 गतेसम्म पार्न मिल्ने हो कि होइन त्यो पनि हामीलाई थाहा छैन, त्यो यहाँहरूलाई थाहा होला। अब कामै ढिलो भयो, ढिलो आएछ। अब उतातिर गर्न नसकेको बजेटहरू मार्पाक वडा नम्बर 1मा वडा अध्यक्ष जल्दो बल्दो, यहाँको जनता पनि सरिक, हामी पनि उस्तै सबैजना मिलेर होला, राजनीतिक दल यहाँ बातजुत पनि छैन। त्यो कारणले बजेटहरू यता बिचबिचमा यसो खाँदिँदै आइरहेछ, उतातिर नसकेको, अनि काम अलि लखरपत्र छ। अनि अब फ्याट्ट यसो केही कुरो भनिहाल्दाखेरि चाहिँ गाउँपालिकामा भइरहेको चिजहरूलाई अहिलेसम्म त्यति अब भ्रष्टाचारको त कुरै छैन। अब अहिले नयाँ बनेको युवा केटाहरूले 40 वर्षदेखि उँधोको भएका राजनीतिक दलको नेताहरू देशमा भरिरहेछन् टनाटन त्यत्रो भवनभरि। अब भ्रष्टाचार त नहोला नै, तैपनि त्यस्तो गन्ध हाम्रो पनि आएको छैन। अब अहिलेको बजेट अब के के गरेर बाँडे रातो किताब आएपछि थाहा होला। आफू त राजनीतिक दल हुन त बागमती प्रदेशको सदस्य थिएँ म, योभन्दा अलिक केही महिना अगाडि थिएँ, धेरै धेरै साल होइन, महिना मात्रै अगाडि थिएँ। अहिले पनि यहाँतिर कता कता एउटा गाउँपालिकाको सह इन्चार्ज हो कि के तोकेर पठाएर छन्, के इन्चार्ज के भनेर, त्यसलाई पनि मैले अस्वीकार गरेँ, स्वीकार गरिनँ। तर म अहिले स्वतन्त्र भएर बसिरहेको छु, कुनै केही भएको छैन। तैपनि त्यो गाउँपालिकामा हामीले चाल पाएनौँ, कुनै बेला गाउँसभा हुन्छ हल्ला मात्रै सुन्यौँ, कसैले हामीलाई बोलाएनौँ। बोला भए एकछिन कसैले माया दियो भने एउटा सूचना दिन्थ्यौँ होला, हामी एउटा सूचना दिन्थ्यौँ होला, एउटा सहयोग गर्थ्यौँ होला, अथवा केही त भन्थ्यौँ होला, यसो गर्न पाए हुन्थ्यो होला भन्थ्यौँ होला, ऊ विषयमा एउटा कुरो बोल्नै पर्थ्यो होला। पाएनौँ, त्यसमा पनि धेरै दुःख लागेको छैन, अलिअलि दुःख त लागेको छ, धेरै त्यति ठुलो लागेको छैन। किनभने हाम्रो उमेरले 70 वर्ष लागेपछि अब पुरानो कुरोलाई दुःख लागेर हाम्रो पत्तै लाग्दैन। मैले पहिले भनिहालेँ, यही निरञ्जना माध्यमिक विद्यालयमा मैले 3 वर्ष अध्यक्ष भएर काम गरेँ, 9 महिना जेठो सदस्य भएर काम गरेँ। अहिले पनि फेरि 9 महिना है 14 महिना कति हुन्छ जेठो सदस्य मै यहाँ खचाखुचु खचाखुचु अस्ति भित्रै बस्न दिन्न नि भने मलाई। मैले काम त्यत्र काम गरेर देखाएँ, तर भित्रै बस्न दिनुहुन्न। अब यो 40 49 भन्दा उँभोको मान्छे कहीँ पनि जानु हुँदैन। 49 लागेपछि सकियो मान्छे, 49 यताकै मान्छेले हुनुपर्छ भनेर पो भित्र बस्न दिन्न भनेर त मलाई त्यो कामको मूल्याङ्कन छैन। कामको मूल्याङ्कन गरेर भित्र पस्न दिन्न भने भए त खुसी हुने थियौँ हामी, होइन? अब त्यस्तो पनि एउटा दिन आउँदो रहेछ, त्यसमा पनि भएर थाहा छैन। मैले फेरि पनि जेठो सदस्य भएर मेरो काम कुरो अघि बढिरहेको छ। अहिले भर्खर फेरि त्यहाँ दुईवटा कार्यक्रम छ, मेरै अध्यक्षतामा हुन्छ। अब यस्तो कुरो हो यो। त्यस कारणले गर्दा अब सबै कुरो राम्रो लागेको छ, तर अब यही सिँचाइ कुलो चाहिँ फेरि पनि त्यही 25-25 को कुनै एउटा 25-50 को एउटा केही कहीँबाट सहयोग पाए अर्को साललाई हुने थियो। त्यस्तै त्यस्तै पिस अब 2 पिस अब 3 पिस हो भने सिँचाइ कुलो सकिन्छ अनि धेरै राम्रो हुन्छ। अब समग्रमा अलिकति भन्न मन लागेको कुरो चाहिँ गाउँपालिकामा जनताहरू जाँदाखेरि विभागीय प्रमुखहरू चाहिँ भने बेला भेट्नुहुने कुरो आवाज आएको छ। यो आज यहाँ हाकिम साहब हुनुहुन्छ, कसरी त्यसलाई जनतालाई मत्थर गर्ने? विभागीय प्रमुखहरू लगायत सबै चाहिँ कामदारहरू चाहिँ त्यो ठाउँमा त भइरहनुपर्छ नि। किसानलाई किसानले कृषितर्फ तर्फबाट मागेको कुराहरू, यसो मागेको कुराहरू अथवा केही अनुरोध गरेको कुरो होस्, सिँचाइतिर त्यस्तै हो, सबै ठाउँमा कि शिक्षातिर अरू अरू जम्मै अब स्वास्थ्यतिर सबै ठाउँमा त्यही अनुसार होस्। कोही बेला अब नेत्रावती सुक्यो छैन, कोही छैन, अब के एउटा कर्मचारी भेट हुँदैन भन्ने चलन चाहिँ अलिक काहीँ काहीँ सुनिएको छ। अब त्यसलाई चाहिँ अलिक के गर्दाखेरि ठिक हुन्छ गर्नु होला। र अलिकति भन्दाखेरि अब साथीहरूलाई फेरि बुढाले अब यसो भनिहाल्छन्, बेला मौका परेपछि भन्ने हो। अलिकति प्राविधिक समस्याहरू छ टुटी है, प्राविधिकहरू चाहिँ अलिक समयमा साइडमा भने बेला नपुग्दाखेरि त्यो काम गर्ने ठेकदारहरूले बिगारिहाल्यो। त्यसले 1-6 1-5 हाल्ने ठाउँमा 1-9 हाले हुन्छ सिमेन्टी, मुस्दै मोसिया हुँदैन। अनि त्यहाँबाट त्यो जुन ठाउँमा मान्छे उभिरह्यो भने, म यसो यहाँतिर हिँड्दाखेरि पनि काहीँ काम गरेको ठाउँमा यसो उभियो भने यसो हाले जस्तो गर्छन्, अब के गरे त म आ देखेर हाले बाबु हो भने त्यसै हो। अब तपाईँहरू गइसकेपछि यहाँ त हालै भनेको छैन, सिमेन्टी हाल्दै हाल्दैन, सिमेन्ट हाल भनेकै छैन अब भनेर त्यस्तो काममा चाहिँ अब त्यो किनभने त्यो त अलिकति निर्देशन नभएको हो कि, निर्देशनमा अलिकति कमजोरी हो। त्यस कारणले त्यो चिजहरूमा अलि होसियारी हुनु भने त्यो बनेको संरचना त फेरि त्यही काम गर्ने मान्छेकै हो, त्यही हाम्रै हो, त्यही प्राविधिकै हो, त्यही राजनीतिक दलकै हो, त्यही नेताहरूकै हो, सबैको हो नि। त्यस कारणले अब त्यति चाहिँ मलाई अलिकति कता कता लागेको गुनासो भनेको छौँ। हामीले चाहिँ मागेको ठाउँमा 2-4 लाख 2-4 लाख पाएकै छ, अब काम भएकै छ। अग्रिम काम गर्नेले के अरे हाम्रो वडाले पुरस्कार पायो अस्ति। म वडा अध्यक्ष, गाउँ यहाँका सचिव, कर्मचारी टिम सबैलाई म धन्यवाद दिन्छु मेरो तर्फबाट। छिटो छरितो काम यो गरेको, लगतहरू रही रकम उठाएको, सबभन्दा बढी ल्याएको भनेर पुरस्कार पाउनुभयो। हाम्रो वडामा पनि काम गर्ने सबभन्दा छिटो काम गर्ने समितिले अस्ति यहाँ पुरस्कृत भयो, त्यो पनि छिटो काम गर्यो, आफ्नो बिल भरपाई पेस्यो, पुरस्कृत भयो। अब एउटा कुरो चाहिँ फेरि के भन्न मन लागिरहेछ भने यो अनुगमन छ नि जुन तपाईँहरूको, यो अनुगमन समिति एक धार्नी भयो कि, एक धार्नीको मानिसको अनुगमन समिति बन्यो। यसलाई मैले गत साल पनि यही बेला यही कुरा उठाएको थिएँ। यो एक धार्नी मान्छेको चाहिँ अनुगमन समिति राखेर हुँदैन क्या, त्यसलाई एक पाउको मात्रै राखिदिनु पर्यो।
12 पाउको एक धार्नी हुन्छ होला होइन। त्यसलाई 12 पाउको धार्नीको चाहिँ मान्छे चाहिँ राखेर त्यो समितिलाई काम गर्न जाने बेलामा त्यो 12 पाउलाई पाउ पाउ मान्छे खोज्ने हो भने कहाँ गएर खोजेर सिग्नेचर गर्ने काम त्यो हेर्न एक दिन आएको छैन। त्यो सिग्नेचर गरे बापत तिनले भत्ता पाउने हो कि के हो त्यो पनि हामीलाई थाहा छैन। त्यस कारणले त्यो एक पाउ मात्रै राखेको हुन्छ, नभए 2 पाउ राखिदिनुहोस्, 3 पाउ राखिदिनुहोस्, 12 पाउको चाहिँ एक धार्नीको अनुगमन समिति राख्नको लागि यो पालिबाट त्यो एउटा व्यवस्था बनोस्। शिक्षामा पैसा धेरै पर्यो भनेर सुनेको छु, खानेपानीमा पैसा पर्यो भनेर सुनेको छु, कृषिमा पैसा हालेको छ भनेको छ। सबै विकासहरू राम्रोसित होस्, तपाईँहरूको प्रगतिको कामना, राम्रो काम गर्नुहोस्। राम्रो काम गरे बापत जनताले जस देलान्, त्यो भोलिको कुरा हो। अब अहिले 49 पुगेपछि पुगेको छैन, 49 भन्दा उमेरले त अब नचिताए नि भयो, अब भित्री पस्न नदिने बेर छ छैन। त्यस कारणले यही कुरा राख्दै म तपाईँहरूको बिचमा के कति मैले कुरा तपाईँहरूलाई राम्रोसित सुनाउन सकेँ अथवा कसैले पनि जवाफ दिने ठाउँ छैन मेरो कुरा, न हाकिम साहबले उठाएर दिनुपर्छ न राजनीतिक दलले उठाएर दिनुपर्छ, केही पनि दिनु पर्दैन जस्तो लाग्छ।
धन्यवाद। तपाईँले आलोचनात्मक रूपमा अझ विवेक प्रयोग गरेर जुन कुराहरू उठाउनु भयो यसको लागि तपाईँप्रति एकदम धन्यवाद। तपाईँले उठाएका कुराहरू गाउँपालिकामा मैले दोहोऱ्याउनु पर्ने, गाउँपालिकामा जाँदा पहिलोपटक सुन्दा गाउँसभामा कसैले बोलाएन भनेर भन्नुभएको छ। गाउँसभामा हामीले कसैलाई पत्रचार गरेर बोलाउने काम गर्दैनौँ। गाउँसभा यति गते छ भनेर एक हप्ता अगाडि हामीले हाम्रो वेबसाइट, हाम्रो पेजमा र हाम्रो चाहिँ मतलब सूचनाहरू जारी गर्छौँ गाउँपालिकामा र वडा कार्यालयमा त्यही ढङ्गको गर्छौँ र त्यहाँबाट चाहिँ हामीले त्यसमै सम्बन्धित अब गाउँसभामा जानकारी पाउनु होला भन्ने ठान्छौँ हामीले। दोस्रो कुरो छ गाउँपालिकामा जाँदा कर्मचारी नहुने भन्ने। गाउँपालिकामा जाँदा हाम्रा कर्मचारीहरू निरन्तर रूपमा नेत्रावती बगेर चाहिँ सेवाका लागि कटिबद्ध रहेका छन् र कहिलेकाहीँ अब हामीभन्दा माथिल्ला निकायहरू प्रदेशले, सङ्घले तालिममा बोलाउँदा, केही गोष्ठीहरूमा बोलाउँदा त्यो बेला हाम्रा साथीहरू गोष्ठीमा तालिममा गएका हुन सक्छन् र त्यो बेला पनि सेवा प्रवाहमा कुनै ढङ्गले पनि काममा बाधा नपर्ने गरी हामीले त्यो व्यवस्था मिलाएका हुन्छौँ। जस्तै कहिलेकाहीँ मै नहुनु होला, म त एकजना मान्छे हो नि त, अरूसँग त हरेक ठाउँमा दुईजना छन्। म नहुँदा पनि मेरै प्रशासनको साथी ज्ञान दाहाल हुनुहुन्छ, उहाँ नहुँदा अर्कोलाई पनि जिम्मेवारी दिएर कामहरू कुनै रोकेको अवस्था छैन। यो कुरा पनि तपाईँलाई मैले जाहेर गर्न चाहेँ। अब प्राविधिक साथी समयमै फिल्डमा पुग्न नसक्नु भन्ने कुरा पनि गर्नुभएको छ। यो विषयमा के भन्दा हामीसँग पर्याप्त मात्रामा प्राविधिक जनशक्ति छैन। यो हरेक वडा वडामा हाम्रा उपभोक्ता समितिका योजनाहरू थुप्रो छन्, अन्य योजनाहरू थुप्रो छन्। अब कतिपटक त्यहाँ यहाँ पनि काम गर्छ, त्यहाँ पनि काम गर्छ, त्यहाँ पनि काम गर्छ। एउटा प्राविधिकले हाम्रो वडा एउटा प्राविधिक छ ल, हरेक 5वटा वडामा एउटा प्राविधिक साथी हुनुहुन्छ, उहाँले कति ठाउँमा जान सक्ने। त्यसैले मेरो सुझाव र अनुरोध हजुरलाई के हो भन्दाखेरि हजुरहरूले नागरिक स्तरबाटै त्यसका लागि चाहिँ अनुगमन गर्ने, हजुरले त्यसमा नागरिक विकासमा सहभागी जनाउने र त्यो कन्स्ट्रक्सन कम्पनी होस् या उपभोक्तालाई झकझगाउने काम हजुरले नै गर्नुपर्छ। यो मेरो हजुरलाई सादर निवेदन पनि हो है। अब अनुगमन घटाउनु पऱ्यो भन्ने कुरा छ, तपाईँको यो कुरालाई एकदम मनन गर्दै यो विषय मैले तपाईँ मार्फत अध्यक्षलाई, तपाईँको भनाइ म अध्यक्षलाई जाहेर भन्छु र मैले आफ्नो कुरा यति।
यहाँ धेरै विषयवस्तुहरू उठ्यो। विशेष वक्ताकै हैसियतले कुर्सीमा बस्दै गर्दा धेरै बोल्नुपर्छ जस्तो लागेको थियो। एउटा प्रश्न पनि तेर्सिएन मपट्टि। अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले जवाफ दिइसक्नु भएको छ। मैले धेरै विषयवस्तु लिन चाहिनँ। मैले यति मात्रै भने नेत्रावती डवजोङ गाउँपालिका वडा नम्बर 1 मात्र नभइकन पालिकाभरि भएको कार्यक्रमहरूको विषयगत शाखाले आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। यसरी प्रस्तुत गर्दै गर्दाखेरि अन्य गाउँपालिकाको तुलनामा छाती ठोकेर भन्न सकिन्छ, विकास निर्माणले पनि नेत्रावती फड्को मारेको छ। शिक्षाको हिसाबमा पनि हामी जिल्लाभरि राम्रै छ, प्रथम नै भएको छ। अहिले नै शिक्षा अधिकृतज्यूले भनिसक्नु भएको छ, हामी ह्याट्रिक हान्न यसपालि सफल भएको छ। त्यसै गरी अन्य अन्य सेवा सुविधाले पनि र सेवा प्रवाहको हिसाबले पनि हामी अगाडि छौँ। केही सानातिना तिता मिठा कुराहरू त आइ नै रहन्छ, सानातिना विरोधहरू त भइ नै रहन्छ, तर पनि उहाँहरूले राख्नुभएको विरोध, उहाँले राख्नुभएको जिज्ञासाहरूलाई नेत्रावती डवजोङ गाउँपालिका वडा नम्बर 1 लगायत गाउँपालिकाकै प्रमुख प्रशासक अधिकृतज्यूको नेतृत्वमा रहेको कर्मचारी, त्यसै गरी गाउँपालिकाको अध्यक्षज्यूको नेतृत्वमा रहेको जनप्रतिनिधि, हामी सबैले उहाँहरूले राख्नुभएको जिज्ञासाहरू, उहाँले राख्नुभएको सुझावहरूलाई आत्मसात गर्दै नेत्रावती डवजोङ गाउँपालिकालाई अगाडि बढाउने शर्तमा, अगाडि बढाउने कुरामा हामी लागि पर्ने नै छौँ। र अर्को कुरो हामीले नेत्रावती डवजोङ गाउँपालिका वडा नम्बर 1बाट म वडा अध्यक्षको हैसियतले पनि वडा नम्बर 1मा जसले योजना समयमा सम्पन्न गर्छ, त्यो मध्ये पनि अगाडि सम्पन्न गर्ने योजनाहरूलाई उपभोक्ता समितिलाई हामीले यसपालिबाट सम्मान गर्ने जुन परिपाटी हामीले सुरु गरेका छौँ, यो परिपाटीलाई अब आर्थिक वर्ष 83-84 मा सम्पन्न हुने बजेट मार्फत पनि गाउँसभा गर्दै गर्दा यसपालि हामी वडा नम्बर 1 राम्रो अथवा सबैभन्दा धेरै वडा नम्बर 5वटा वडामध्ये धेरै राजस्व सङ्कलन गर्ने वडा मध्येबाट वडा नम्बर 1 सम्मानित बन्यो। त्यसरी नै अब आउने गाउँसभामा, हिउँदे गाउँसभा, अर्को गाउँसभामा चाहिँ सबैभन्दा पहिला योजना सम्पन्न गर्ने उपभोक्ता समितिलाई पुरस्कारसहित थोरै धनराशिसहित सम्मान गरिदिने हो भने र सबैभन्दा पहिला ठेक्का मार्फत काम सम्पन्न गर्ने ठेकदार कम्पनी अथवा कम्पनीलाई यो सम्मान गरिदिने हो भने अहिले भइरहेको लठभत्त यो कामहरू पक्कै पनि समयमा तछाड मछाड गरेर म पहिला सकाउँछु भनेर गर्ने थियो। म यो जानकारी पनि गराउन चाहन्छु, यो माग पनि गराउन चाहन्छु। र यो अनुगमन गर्दै गर्दाखेरि जुन योजनाहरू अनुगमन गर्न जाने क्रममा हामी अध्यक्षको नजिक, वडा अध्यक्षको नजिक, उपाध्यक्षको नजिक नभनिकन काम गरेको कामलाई सही तरिकाले मूल्याङ्कन गरेर दिनको लागि पनि म यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ कुनै कुनै ठेकदारहरूले म अध्यक्षसँग नजिक छु, प्रमुख प्रशासकीय अधिकृतसँग नजिक छु र उपाध्यक्षसँग नजिक छु भनेर काम नगर्ने परिपाटी अलिक बढी भइराखेको अवस्था छ। र अघि नै प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको छ, तपाईँहरू अहिले सार्वभौम हुनुहुन्छ, जसलाई जुन काम तपाईँहरूले अनुगमन गर्दै गर्दा आधिकारिक अनुगमन गर्ने अथवा अनुगमन समितिको हैसियतले योजना भुक्तानी दिने बेलामा अनुगमन समितिको हैसियतले, सदस्यको हैसियतले सही गर्ने आधिकारिक व्यक्तित्वहरू हुनुहोला, तर पनि तपाईँहरूलाई लागेको छ यो काममा कम यो सामग्रीहरू लागेको छ, राखेको छ, यिनीहरूले घोटाला गर्दैछ भन्ने तपाईँलाई लाग्छ भने सम्बन्धित निकाय छ गाउँपालिकामा गएर यो काम, यो योजनामा चाहिँ कम काम भएको छ, यो योजनामा घोटाला भएको छ भनेर सम्बन्धित निकायमा तपाईँले उजुरी पनि गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आज यो सुशासन, पारदर्शिता र जवाफदेहिता विषय यो वडा तथा गाउँपालिका स्तरीय कार्यक्रम 1 नम्बर वडामा भइराखेको छ। यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। गाउँपालिकाले यो वडालाई छानेर यो वडादेखि सुरुवात गर्नुभएको छ। सम्भवतः वडा नम्बर 3 र वडा नम्बर 4, 5 मा पनि यो कार्यक्रम हुनेछ। र यो वडा नम्बर 1 मा भएको कामहरू, वडा नम्बर 1 मा भएको सेवा प्रवाहहरूको विषयमा पनि तपाईँहरूसँग छलफल गराउने, तपाईँहरूसँग साक्षात्कार गर्ने वातावरण गाउँपालिकाले मिलाइदिनु भएकोमा विशेष आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त नमस्ते।
उठेका प्रश्नहरूको जवाफ दिइसकेको छु र तपाईँका सुझावहरू सल्लाहहरूलाई हामीले एकदम ग्रहण गरेका छौँ। मेरो र मेरो कर्मचारी टिम पनि यहाँ नै छ। हाम्रो तर्फबाट भएका कुनै प्रकारका जनतालाई सेवा दिने क्रममा भएका कमी कमजोरीहरूलाई हामी एकदम सुधार्ने एकदम प्रयास गर्नेछौँ र जनताले हामी कहाँ जाँदा चाहे त्यो वडामा होस् चाहे पालिकामा होस् सेवा लिने क्रममा कागजात पुगेको अवस्थामा कुनै पनि दुःख र झमेलाहरू बेहोर्नु नपरोस् भन्ने कुरा हामी सचेत छौँ र त्यो हिजोका दिनमा कतै भएको छ भने त्योप्रति माफी माग्दै र आगामी दिनमा नहुने फेरि पनि पुनः प्रतिबद्धता जनाउन चाहन्छु। र कसैको कागजात नपुगेको अवस्थामा कानुनले नदिएका कुराहरूको अवस्थामा ती कुराहरू हामीले गर्न पनि सक्दैनौँ। र अघि हाम्रो सरले बिन्दु केशरी मिडिया प्रणालीका सरहरूले एउटा सर्वेक्षण पनि ल्याउनु भएको थियो। सर्वेक्षण यहाँ उहाँले त्यसको केही सिनोप्सिसहरू सुनाउनु भयो, केही आंशिक कुरा सुनाउनु भयो र त्यो सुनाइरहँदाखेरि हाम्रो पालिकाको सन्तुष्टि गर्ने ठाउँहरू थुप्रो छन् है। केही प्रतिशत 2-3% मान्छेहरूले मात्रै हाम्रा ती प्रश्नहरूमा चाहिँ ठिक छैन भन्ने गुनासोहरू गर्नुभएको छ र आगामी दिनमा हामी त्यसलाई 100% पुर्याउने प्रयास छौँ। मेरो तर्फबाट कर्मचारीको तर्फबाट म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँहरूको जो तपाईँहरू उपस्थित हुनुभयो उहाँहरू तपाईँहरूलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र मेरा भनाइहरू यहीँ व्यक्त गर्दै अन्त्यमा बिन्दु केशरी मिडिया प्रणालीलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
वडा तथा गाउँपालिका स्तरमा नेत्रावती डवजोङ गाउँपालिकाका वडा नम्बर 1 देखि 5 सम्म हामीले आर्थिक वर्ष 82-83 मा सञ्चालन गरेका विभिन्न किसिमका कार्यक्रमहरू, विकास निर्माणका चरणहरूमा भएका ढिलासुस्ती र काम गर्दा भएका कमी कमजोरीहरूको बारेमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका थियौँ। त्यसमा यहाँहरूका जिज्ञासाहरू एकदम भरपर्दा र जिज्ञासा गर्न लायक खालका छन्। जस्तो हामीले सडक निर्माणको लागि बेलैमा ठेक्का लगायौँ, यहाँहरूले देखिरहनु भएको छ, तर ढिलो भयो। यसमा के गर्नुहुन्छ, कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्ने जनचासो तलैदेखि आएको छ। यहाँहरूलाई जस्तै हामीलाई पनि बजेट ल्याउनलाई कति दुःख छ, ल्याइसकेपछि त्यसलाई प्रक्रियामा पुर्याएर टुङ्ग्याउन समय लाग्छ, त्यसपछि बेलैमा काम गराउन खोज्यो, ठेकेदारहरूले काम लिइसकेपछि ढिला सुस्ती गरिदिने। त्यसलाई हामीले बेला बेलामा मोनिटरिङ पनि गऱ्यौँ, निर्देशन पनि दियौँ, लिखित पत्र पनि थमायौँ, तैपनि दुई तिनवटा कारणले गर्दा यसपालि ढिलो भयो। एउटा आम निर्वाचन 2082 ले एक महिनाको समय लियो, अर्को अन्तर्राष्ट्रिय परिवेश देखाएर मूल्यवृद्धिको असरले केही सामानहरू समयमा पाउन नसक्ने अवस्थाको सिर्जना भयो, त्यसले पनि हामीलाई केही असर पार्यो। त्यति हुँदाहुँदै पनि अझै काम गर्न सकिन्थ्यो। निर्माण कम्पनीहरूले जिम्मा लिइसकेपछि भाउ बढेपछि अलिकति घाटा पर्ने उद्देश्यले उहाँहरूले बेलैदेखि हामीलाई लिङ्गरिङ गरेर ढिलो गरिदिनु भयो। त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामी उहाँहरूलाई भुक्तानी दिँदैनौँ, त्यसरी उहाँहरूलाई कारवाही गर्ने प्रक्रियाबाट पनि हामी डराएर भाग्नेवाला छैनौँ। यसपालि हामी नीतिगत रूपमा त्यो कार्यपालिकाले निर्णय गर्छ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहे। समग्रमा हामीले डे वानदेखि नै 79 सालदेखि नै निर्वाचित भएर आएपछि जनताको सुशासनको निम्ति, विकासको निम्ति र पारदर्शिताको निम्ति हामीले राजनैतिक एउटा दलबाट त जितियो, तैपनि हामी अमुक भएर सबै दललाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने मूल मर्मका साथ आजका दिनसम्म हामी अगाडि बढिरहेका छौँ। हामीले पक्षपात गर्ने मनसाय राखेका छैनौँ। सबै शाखाका कामहरूलाई, सबै वडाहरूमा जाने बजेटलाई सकेसम्म बराबरी हिसाबले, पारदर्शी हिसाबले, कम विकास भएको ठाउँमा बढी पैसा पठाउने हिसाबले हामीले सबै काम गरिरहेका छौँ। अहिले हाम्रो यदि निर्माण कम्पनीहरूले अल्छी नगरिदिएको अझै 2-4 दिनमा चापिदिने हो भने हाम्रो बिग्रिएका बाटाहरू धेरै बन्छन्, पुरा अधिकांश ठाउँहरू ढलान हुन्छ। तर विधिको विडम्बना भनौँ, समयको खेल भनौँ, ठेकेदारको लापरवाही भनौँ, अथवा यहाँले भने जस्तो हामीले नै हेरेन कि होइन, यस्तो कारण केही कारणले गर्दा अलिकति ढिला सुस्ती भएको छ। विकास अलिअलि हुँदै आएको छ। अहिले तपाईँलाई फर्याङ भुरुङदेखि नै बाटो पिच भएर झन्डै चौतारा आइपुग्नु पर्ने, मौसमको कारणले गर्दा बेलैमा काम सकेनन्। पहिला भिटामिन पाएन भने अहिले बल्ल बल्ल भिटामिन पाउन थालेको छ, मौसमले साथ दिँदैन। अब हिजो बेलुका हाल्न लागेको जबरजस्ती एकछिनमै बगाएर लिएर गयो, फेरि अहिले बिहान हाल्न लागेको छ, त्यो के भइरहेछ। त्यसै गरी अब आउने क्रम छ, हामीले उहाँहरूलाई अनुरोध गर्ने हो, अब अरू थोक गर्न सकिँदैन, कानुनी कारवाही गर्ने हो, त्योभन्दा बाहिर हामी पनि नियम कानुनमा बाँधिनुपर्छ। तैपनि हामी लागिरहेका छौँ, अझै पनि प्रयत्न गर्छौँ। यो 2-4 दिनमा अप्ठ्यारो ठाउँमा मात्रै काम गर्न सकियो भने पनि हामीलाई हिँड्न सजिलो हुन्छ। दसैँको बेलादेखि नै हामीलाई अलिअलि बाटो सफा गर्दै गयो भने बल्ल हिँड्न सजिलो हुन्छ। यहाँ त असारको बेलामा बजेट सकाउने यो माथिदेखि केही प्रचलन भएर पनि अलि बिग्रियो। अब सङ्घीय सरकारले पनि मलाई लाग्छ चैतको अन्तिममा अब यो कानुन संशोधन गरेर यदि नयाँ बजेट चाहिँ अब वैशाख 1 गतेबाट लागू हुने, पुरानो बजेट चाहिँ चैतको अन्तिममा सिद्धिने परिपाटी आइदियो भने त काम पनि चाँडो सकिन्थ्यो, सुरुवात पनि छिटो हुन्थ्यो। अब यसमा कानुनी अलिअलि तालमेल मिलेको छैन। पक्कै अब नयाँ जोस र जाँगरबाट बनेको सरकारले त्यो परिवर्तन गरोस् भन्ने शुभकामना दिन चाहन्छु। साथसाथै हामीले शिक्षा, स्वास्थ्य, कृषि, पशु सबैमा गाउँपालिकाको स्तर अनुसार हामी कहाँ आएको बजेट अनुसार यहाँहरूलाई सकेसम्म सुविधा दिने प्रयत्न गरेकै छौँ। अब हामीसँग धेरै स्रोत छैन, अपेक्षा धेरै छ। जस्तै एउटा वडामा 20वटा टनेल आउँछ भागमा, अब 50जनाको चाहिँ निवेदन पऱ्यो भने 30जना रिसाउनुहुन्छ, मलाई चाहिँ दिएन। क्रमशः हामी त्यो गर्दै आएका छौँ, हामी निरन्तर छौँ। हामीसँग बजेटको भोल्युम छैन, त्यस कारण हामी सकेसम्म पक्षपात नगरिकन राजनीतिक भावनाबाट अलिकति परै रहेर, चोखै रहेर विकास गर्ने काममा लागिरहेका छौँ। यहाँहरूको आशा भरोसालाई टुट्न नदिकन बाँकी अवधि पनि सकेसम्म निष्पक्ष ढङ्गले काम गर्ने प्रतिबद्धता जनाउँदै यहाँहरूले जुन यो बिन्दुकेश्वरा प्रणालीद्वारा आयोजित यस कार्यक्रममा जुन वडा तथा गाउँपालिका स्तरीय सार्वजनिक सुनवाईमा आएर जुन हामीलाई सल्लाह सुझाव दिनुभयो, एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ, अनुगमन समिति भत्ता भयो भन्ने। त्यो अनुगमन समिति चाहिँ उपाध्यक्षको अध्यक्षतामा गठित हुन्छ। हामी त्यसलाई उहाँसँग सल्लाह गरेर तपाईँहरूले भने झैँ त्यो समितिलाई सकेसम्म साँघुरो घेरामा ल्याउने प्रयत्न गर्नेछौँ, सुधार्ने प्रयत्न गर्नेछौँ भन्ने विश्वास दिलाउँदै आजको यस सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।